मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
आचार्यमा दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की तिनैजना भर्सटाइल अभिनेताहरूको अभिनय छ। 13 वर्ष अगाडि त्यति बेला उहाँहरू चाहिँ अहिले जस्तो चर्चित हुनुहुन्थेन र अहिले जस्तो महँगो पनि अभिनेता हुनुहुन्थेन। त्यति बेला चाहिँ उहाँहरू तपाईँको यो आचार्य भन्ने फिल्मसँग जोडिनु भएको रहेछ। कसरी जोडिनु भएको थियो, के त्यो कसरी उहाँहरूलाई लिनु भएको थियो त्यति बेला? ठ्याक्कै जीवनमा तपाईँलाई लाग्ने जस्तो जीवनमा बुवाले गरेको सबैभन्दा ठुलो गल्ती यो हो भन्ने, यो थियो भन्ने त्यस्तो केही छ तपाईँलाई लागेको, यस्तो चाहिँ नगरेको हो भने त्यो बुवाले भन्ने जीवनमा? अनौठो के भने तपाईँ एउटा यस्तो कलाकार हो, संसारभरि त के छ उदाहरण त्यो खोजौँला होइन, नेपालमा त तपाईँ नै हो होइन, जसले चाहिँ अरू अरू होइन आफ्नै घरको बुवाको पात्र, बुवाले बाँचेको पात्र बाँच्नुभयो त्यो पर्दा। खासमा जन्मनु नै व्यर्थ व्यर्थ रहेछ, सफल भयो भने छिर्की हान्छन्, असफल भयो भने कसैले चिन्दैन, केही गर्छु भनेर पनि फाइदा छैन। ठ्याक्कै बुवाले यस्तो भन्नुभएको थियो, त्यो मलाई एकदम टच गरेको लाइन होइन। यो तपाईँलाई पनि त्यस्तै लाग्छ? दर्शकवृन्द नमस्कार, सूत्र टिभीको यो सूत्र विशेष कुराकानीमा तपाईँलाई स्वागत छ। आज मसँग कुराकानीका लागि दुईजना विशेष अतिथि आउनुभएको छ। यही असार 7 गतेदेखि स्वर्गीय श्रद्धेय गायक तथा सङ्गीतकार भक्तराज आचार्यज्यूको जीवनीमाथि बनेको, साङ्गीतिक जीवनीमाथि बनेको फिल्म आचार्य रिलिज भइरहेको छ र यो 13 वर्ष अगाडि रिलिज भएको फिल्म हो, तर यो फिल्म अहिले पुनः प्रदर्शनमा ल्याइँदैछ। के कारण किन ल्याइँदैछ र यो फिल्मभित्र के छ, यो फिल्म किन बन्यो, कसरी बन्यो, यावत विषयमा कुराकानी गर्नका लागि आज मसँग स्टुडियोमा भक्तराजका छोरा, दुई छोरा सत्यराज आचार्य र स्वरूपराज आचार्य दुईजना हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिल, आराम छ।
आराम हुनुहुन्छ? यो असार 7 गतेदेखि फिल्म रिलिज भइरहेछ, दौडधुपमा व्यस्त हुनुहुन्छ, त्यो त भनिरहनै परेन। यो आचार्य भन्ने फिल्म जुन 13 वर्ष अगाडि रिलिज भइसकेको थियो, यो फेरि प्रदर्शनमा ल्याउन कारण के हो, के कारण चाहिँ यो कसको आइडिया हो, के कारण फेरि यो रिलिज गर्नु परेको हो, थोरै भनिदिनु न।
यसको चाहिँ विविध कारणहरू छन्। अब आचार्य आजभन्दा 13 वर्ष अगाडि अर्थात् 2011मा रिलिज भएको हो। त्यति बेला चाहिँ जुन दिन रिलिजको डेट थियो त्यस बेलामा सिक्किमलाई एपिसेन्टर बनाएर एउटा भुइँचालो गएको थियो। त्यसको प्रभाव यहाँ पर्न गयो, रिलिजमा हाम्रो पर्न गयो र धेरै मान्छेहरू हलसम्म पुग्न सक्नु भएन। र त्यति बेला यो जुन किसिमको अहिले थिएटरको यो संरचना छ, जुन प्रकारले अहिले मल्टिप्लेक्सहरूको विकास भइरहेछ, त्यति बेला थिएन। सिङ्गल थिएटरहरूको अलि बढी नै धेरै सिङ्गल थिएटरहरू थिए, मल्टिप्लेक्स एकदमै कम थियो र यस्तो प्रकारको मुभीलाई बढी मल्टिप्लेक्स चाहिँ दिइन्थ्यो, त्यो स्क्रिन दिइन्थ्यो। अनि त्यो बेलामा दर्शकहरू यो प्रकारले चलचित्रलाई यसरी माया गरेर भनौँ न त्यो माहौल बनिसकेका थिएन। सुसूचित मुभी बायोपिक अथवा एकदम फर्मुला एक्ज्याक्टली त्यो फाइटहरू सिक्वेन्सहरू भएको, डान्सहरू होइन, धेरै गीतहरू भएको त्यो टाइपको मुभीहरूलाई त्यो चाहिँ ग्राह्यतामा पर्थ्यो।
बायोपिक मुभी हेर्दै थियो, अलिक फर्मुला मुभीतिरै अलिकति दर्शकको क्रेज थियो।
त्यसले गर्दाखेरि यो टाइपको प्यारलल मुभी नै भनौँ एक हिसाबले त्यस्तो प्रकारको ऊ आएको थिएन। 2012 पछि लुटको प्रवेशसँगै भनौँ, लुट बनिसकेपछि नै यो प्रकारको मुभीहरूले एउटा मार्केट बनाउँदै गयो। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ अनि धेरैले हेर्नु पाउनु भएको थिएन। अनि हामीलाई स्वरूप र मलाई चाहिँ धेरै मान्छेहरूको गुनासो थियो, साथीहरूको, फ्यान फलोइङहरूको, इभन फ्यामिलीको पनि कहिले हेर्न पाउने, हामीसँग त्यो पनि थिएन। भनौँ न प्रड्युसरसँगै थियो त्यो सबै हार्ड ड्राइभहरू, त्यो मास्टर फिल्म। अनि हामीले धेरैलाई आफ्नो घरमा देखाउनु पनि खोजेका थियौँ, कसैले आएर हेर्छु पनि भनेको थियो, कसैले हामीलाई त्यो त्यति बेलाको अब भनौँ न हार्ड ड्राइभ या ब्लु रे केही छ भने पाउन भनेर पनि हामीलाई धेरै रिक्वेस्ट गर्नुभएको थियो। अनि हामीसँग नभएको कारणले गर्दाखेरि अनि हामी यो गर्नेमै थियौँ, यो सिलसिलामै थियौँ, गर्नुपर्छ भनेर हामी रोशन राई हाम्रो प्रड्युसरसँग समन्वय भइरहेको थियो। बुवालाई पनि हामीले भनेका थियौँ, बुवा पनि उत्साहित होइसिन्थ्यो। अब अचानक बुवाले हामीलाई छोडेर गइसक्यो। त्यसपछि त्यो चाहिँ कन्टिन्यू एकदम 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 मान्छेहरूलाई चाहिँ कन्फ्युजन धेरैजनाको थियो, उहाँको स्वर्गीय भएपछि नै तपाईँहरूले गर्नु खोज्नु भएको हो भन्ने थियो, हो भन्ने हो एक शब्दमा भन्नुपर्दा, तर त्यो होइन।
भनेपछि बुवा हुँदै यो फिल्म रिलिज गर्ने तयारी चाहिँ थियो, इमोसन्स बेच्न खोजेको हो भन्ने हिसाबको क्वेसन पनि।
बुवासँग हुँदाखेरि नै हामीले समन्वय गरिरहेका थियौँ हाम्रो रोशनजीसँग। उहाँ त गान्तोकमा बस्नुहुन्छ, गान्तोक र काठमाडौँको लगातार वार्ता चलिरहेको थियो, कुराहरू भइरहेको थियो, हाम्रो प्लानिङहरू भइरहेको थियो। बुवाको एउटा इच्छा पनि थियो त्यो सबैले हेर्नु पाउन् भन्ने, त्यही क्रममा चाहिँ त्यस्तो भइसकेपछि तर हामीले त्यो चिजलाई चाहिँ कन्टिन्यू नै गऱ्यौँ।
यो 13 वर्ष अगाडि रिलिज गरेकै फिल्म छ कि यो परिष्कृत छ अहिले पल्सन हुँदाखेरि?
परिष्कृत छ, किनभने त्यति बेलाको त्यो चिजहरू जस्तै हामीलाई पनि कस्तो लाग्छ भने एकै वर्ष अगाडि रेकर्डिङ गरेको गीतहरू पनि एक वर्षपछि सुन्दा मैले यसरी गरे भए हुन्थ्यो, यसरी घुमाएको भए हुन्थ्यो, यसरी तानेको भए हुन्थ्यो भन्ने लाग्छ होइन। फिल्महरू अनि अहिले आएर हेर्दाखेरि फिल्म पनि बुझियो, फिल्म मेकिङ कस्तो हो, फिल्म भन्ने कस्तो हो। 13 वर्षमा धेरै फिल्महरू हेरियो, त्यो हिसाबमा पनि एउटा फिल्मको विद्यार्थीको हिसाबले पनि अलिकति लेन्दी लागेको सर्टहरू यो चिजको यहाँ जरुरी छैन, यो इन्फर्मेसन अगाडि नै आइसकेको छ, यसले त्यो खासै भ्यालु राख्दैन भन्ने चिजहरू भएको चिजलाई चाहिँ हामीले अलिकति ट्रिम गरेर रिएडिट गरेर अनि केही सिनहरू चाहिँ नयाँ अलिक केही सिनहरू पनि छन् थपथाप गरेर घटाएको पनि छौँ, थपेको पनि छौँ। त्यसरी अनि यसलाई कम्प्लिट एउटा ट्रिम गरेर नयाँ नयाँ आकारमा पुरानै साथीहरूले हेर्नुभएको साथीहरूले पनि यसलाई नयाँ फरक स्वादमा पाउनुहुनेछ जस्तो लाग्छ मलाई।
फरक छ। अलिकति पृष्ठभूमि पुरानै अलिकति पछाडि नै फर्कौँ एकचोटि होइन। यो फिल्म खास आचार्य भन्ने फिल्म बुवा हुँदाहुँदै नै, बुवा बित्नुभन्दा अगाडि नै यो फिल्म 13 वर्ष अगाडि बनेको फिल्म होइन। खास त्यति बेला यो फिल्म चाहिँ बुवामाथि फिल्म, यो बुवाको जीवनी, साङ्गीतिक जीवनमाथि यो फिल्म बनाउनुपर्छ भनेर चाहिँ ठ्याक्कै कसको आइडिया हो होइन? त्यति बेला बुवा आफैको चाहना हो कि कसरी हो?
होइन, मलाई लाग्छ यो चाहिँ हाम्रो डिओपी शैलेन्द्र डी कार्की, ऊ शैलेन्द्र अमेरिकामा थियो त्यति बेला। शैलेन्द्रको चाहिँ अब भनौँ न पछि त हामी क्लोज भएपछि थाहा भयो कि शैलेन्द्रको घर र हाम्रो घर चाहिँ सँगसँगै रहेछ। अलिकति हाम्रो चोकभन्दा अर्को नेक्स्ट चोकमा चाहिँ शैलेन्द्र बस्ने। शैलेन्द्रले पहिलादेखि नै अध्ययन गरिरहेको बुवाको बारेमा उसलाई थाहा भएको अमेरिकामा भए पनि। र प्रशान्तसँग उहाँको भेट भइसकेपछि एउटा कुनै स्टोरीमा यस्तो मुभी गरौँ न भनेर भन्दाखेरि चाहिँ ल मलाई एउटा यस्तो स्टोरी थाहा छ कि एउटा हाम्रो नेपालको एउटा एकदमै भेटरन सिङ्गर आफ्नो गाउँदा गाउँदै आफ्नो जिब्रो गुमाउनु परेर बसेको अवस्था र उहाँले पाएको दुःख चोट, उहाँले पाएको प्रगति, उहाँले उन्नतिदेखि लिएर अब उहाँले अहिले गाउन नसक्ने अवस्था भइसक्यो, उहाँको छोराहरूले चाहिँ उहाँकै कामलाई अगाडि बढाइरहेको भन्ने प्रकारको एउटा स्टोरी। यो स्टोरी चाहिँ एउटा चाहिँ भनौँ न एउटा गायकको मात्र स्टोरी नभइकन यो सम्पूर्ण जीवनलाई कसरी जिउनुपर्छ अथवा जीवनमा ठेसहरू त खाइहालिन्छ, तर ठेस खाए पनि कसरी उठ्ने, कसरी धुलो टकटक्याउने, कसरी अगाडि बढ्ने भन्ने प्रकारको सबै आम दर्शकहरूलाई को कथा हो यो, होइन। यसले हालाकि रिजेम्ब्लेन्स चाहिँ म्युजिक थ्रु यसले गर्छ, तर पनि यो सबैको एउटा साग बेच्नेदेखि लिएर नाङ्लो पसलेदेखि लिएर एउटा ठुलो उद्योगपतिसम्म स्टोरी हो। त्यो भनिसकेपछि ल यो त गजब हो भनेपछि त्यसपछि चाहिँ मलाई लाग्छ शैलेन्द्र डी कार्की हाम्रो डिओपी जसले यसलाई खिच्नुभयो र पछि एडिट पनि गर्नुभयो, शैलेन्द्रले चाहिँ यसलाई चाहिँ ल यो बनाउनुपर्छ भन्ने आइडिया चाहिँ उसको।
बुवालाई अफर कसरी आएको थियो त्यति बेला होइन? अनि बुवाको पहिलो प्रतिक्रिया के थियो अफर आउँदाखेरि? ठ्याक्कै सम्झना छ हजुरहरूलाई?
बुवालाई त प्रशान्त र शैलेन्द्र नै आएको जस्तो लाग्छ मलाई भेट्नलाई, होइन। अनि भनेपछि अब चलचित्र बनाउने भनेर भनेपछि त डेफिनेटली आफ्नो एउटा जीवनमा चलचित्र बनाउने भनेपछि मान्छे उत्साहित त भइहाल्छ। तैपनि अब प्रशान्तसँग चाहिँ बिचमा चाहिँ हाम्रो कामहरू भइसकेको थियो, अलिकति म्युजिकल वर्कहरू कुनै एउटा चलचित्रको लागि हामीले सङ्गीत बनाएका थियौँ, भइसकेको थियो। त्यसमा चाहिँ ल हुन्छ उहाँले चाहिँ त्यो कथावस्तु विषयवस्तुलाई जुन गहनताका साथ लिनुहुन्छ भन्ने कुरामा चाहिँ सत्य र म पहिला विश्वस्त थियौँ र बुवालाई हामीले भन्यौँ को मान्छेहरू हुन् यिनीहरू, अब बुवाले त चिनेको छैन, के गर्ने, आएर त्यतिकै फिल्म बनाइदिन्छु भनेर त्यो गलत चित्रित पनि हुनसक्छ भन्ने प्रकारका कुराहरू पनि परिवारमा हाम्रो नभएको होइन। तर होइन, राम्रो बनाउने मान्छेहरू हुन्, भनौँ न त्यो जुन सिरियसनेस उहाँहरूमा छ, हामीले काम पनि गरिसकेका छौँ भनेपछि र ठिक छ, why not. किनभने एउटा लेजेन्डरी व्यक्तित्व जो चाहिँ 30-35 वर्ष घरमा नै भित्र एउटा होइन बन्द कोठामा बसेको व्यक्तिको लागि हामी यहाँको चलचित्र बनाउँछौँ भने त्यो ठुलो कुरा होला। त्यसलाई बुवाले पनि ठुलो हार्दिकताका साथ नै स्वागत गर्छ। र त्यसरी अब पछि अब विभिन्न स्टोरीहरू भन्ने क्रम भयो, यताउता गर्ने क्रम हुँदा हुँदै हुँदा हुँदै बुवाले आफ्नो स्टोरीहरू भन्ने उहाँहरू आएर डब गर्नुहुन्थ्यो होइन लेख्नको लागि। अब बुवाले के भन्थ्यो आफ्नो सबै बताउने क्रममा धेरै समय गयो त्यसमा। अनि पछि चाहिँ त्यही क्रममा चाहिँ अब बुवाले चाहिँ सबै यो भइसकेपछि चाहिँ त्यसो सत्यको एन्ट्री हुन्छ। त्यति बेलासम्म सत्यको एन्ट्री थिएन। कुनै एकजना अर्को थिएटरको कलाकार, एकदम उम्दा कलाकार हुनुहुन्थ्यो, राम्रो अभिनय गर्ने कलाकारलाई प्रशान्तले छान्नु भए रहेछ। अनि बुवाले सोच्यो अन्तिममा अब यो ल ओके, अब यसरी स्क्रिन प्लेहरू आयो यता आउने भएपछि अब बुवालाई चाहिँ आफ्नो जान्न मन लागेको चिज अब त सबै भयो, तर मेरो पात्र चाहिँ कसले चाहिँ त्यहाँ चाहिँ चरित्र निर्वाह गर्छ भनेपछि सोद्धाखेरि चाहिँ एकजना एक्टर छ, एक्टिङ वाइज नो डाउट एकदमै ब्रिलियन्ट एक्टर हो, हाम्रो मित्र पनि हुन्, साथी पनि हुन्।
निर्वाह गर्ने भन्ने
तर अब अनि बुवाको एउटै प्रश्न थियो प्रशान्तलाई, प्रशान्तलाई ठिक छ तिमीले एक्टिङ वाइज त छान्यौ, तर एउटा गायक सङ्गीतकारको तिमीले चलचित्र बनाउँदैछौ कि अनि त्यो तिमीले छाने पात्रले चाहिँ हार्मोनियम बजाएर मजाले गीत गाउन सक्छ भनेर सोच्यो। त्यो त सक्दैन। होइन अङ्कल, त्यो त म सिकाउँछु नि। कहाँ सिकाएर 6 महिना वर्ष दिन सिकेर गायक बन्ने चिज हो र? बुवाले भनेको चिजै गायक बन्ने औषधि होइन, गायक बन्ने औषधि बजारमा पाइँदैन, औषधि पसलमा त पाइँदैन, स्वाट्ट खायो गायक बन्यो।
इन्ट्रेस्टिङ
त्यसको लागि त लामो साधना होइन, पहिला त जन्मजात लिएर आउनु पऱ्यो, साधना चाहिन्छ भनेपछि सत्य त्यहीँ बसी हामी इनफ्याक्ट हामी दुईजनै सुनिरहेको थियौँ उहाँहरूको गफहरू होइन, बुवाले कतिपय भनेको चिजहरू बुझिँदैन थियो नि त। अनि हामी चाहिँ त्यसलाई चाहिँ नि प्रशान्तजीहरूलाई चाहिँ नि त्यसलाई अलिकति एलाबोरेट गरिदिन्थ्यौँ, त्यसलाई क्लियर गरिदिन्थ्यौँ। ल सत्यलाई खेलाउन, यसले अभिनय पनि गर्छ, मसँग अनुहार पनि मिल्छ, अब गाउन सकिहाल्छ, गायकै भइहाल्यो। र ओहो ल अङ्कल मैले त यो त सोच्दै नसोचिहाल्यो भनेपछि त्यहाँबाट चाहिँ आयो। र बुवा मलाई मैले तपाईँको प्रश्नको उत्तर दिँदाखेरि बुवामा एउटा चाहिँ नि त्यो जो कोहीमा पनि हुन्छ, एउटा राम्रो मेकरहरू आएर होइन एउटा आफ्नो जीवनलाई चाहिँ पर्दामा उतार्न प्रयत्न गरिरहँदाखेरि, त्यो मिहिनेत गरिरहँदाखेरि बुवामा एउटा बेग्लै प्रकारको त्यो खुसी अथवा बेग्लै प्रकारको ऊर्जा अथवा बेग्लै प्रकारको त्यो यिनीहरूले मलाई सम्मान गर्यो दियो भन्ने चाहिँ थियो।
खुसी। त्यही त सत्यजी, जस्तो तपाईँ हुन त नाटकमा सानैदेखि अभिनय गरिराख्नु भएको थियो फिल्मभन्दा अगाडि पनि, त्यो पनि तपाईँमा एक खालको, मैले सुनेअनुसार तपाईँमा एक खालको हिरो बन्ने रहर थियो सानैदेखि नै, फिल्म खेल्ने हिरो बन्ने रहर थियो।
थियो थियो
त्यो रहर चाहिँ बुवाले नै पुरा गरिदिनु भयो।
बुवाले नै पुरा गरेपछि
फेरि अर्को संयोग के भने बुवाकै पात्र, बुवाले बाँचेको पात्र तपाईँले बाँच्नुभयो फिल्ममा होइन।
बुवाकै पात्र बाजे भाइ
तपाईँले देखेको बुवालाई तपाईँले देख्न त देखेको, तर बुवाले बाँचेको पात्र तपाईँले बाँच्न पनि पाउनुभयो कि।
हजुर
यो मलाई लाग्छ यो एकदमै कम हुन्छ यस्तो जीवनमा, यस्तो अनुभव एकदमै कम गर्न पाइन्छ।
एकदम
एक्टरहरूले पनि अनेक पात्र त बाँच्छन्, तर आफ्नै घरको आफ्नै बुवाको पात्र बाँच्दैनन् क्या, त्यो एकदमै बिरलै।
एकदम
तर त्यो मलाई पनि तिम्रो अनि तिमीले कुरा गर्दा गर्दा याद आयो, संसारमा छ यस्तो, मलाई थाहा छैन, मेरो अध्ययन छैन है होइन,
मैले पनि ठ्याक्कै अहिले
हो
विश्वमै यसो हेर्दाखेरि आफ्नो एउटा कुनै भेटरन व्यक्तित्व कुनै पनि फिल्डको हुनसक्छ, उहाँको चलचित्र बन्दाखेरि छोराले गरेको, छोरा पनि त्यही फिल्डको भन्ने चाहिँ
स्टडी गरेर पुगेको छैन। हो,
यो पनि एउटा नयाँ
मलाई लाग्छ
यो एउटा खोजको विषय नै हो।
नयाँ कुरा एकदम खोजको एकदम एकदम
खोजको विषय छ कि छैन है, मैले थाहा भएन।
मैले पनि ठ्याक्कै यो पत्ता लगाएको छैन, तर यो एकदम एउटा संयोग चाहिँ त्यस्तो हो कि खास परेको।
हो एकदम।
कस्तो लाग्छ कि तपाईँलाई
मलाई त्यो त आफैलाई
बुवाले तपाईँको हिरो बन्ने रहर पुरा गरिदिनु भयो, र अनौठो के भने तपाईँ एउटा यस्तो कलाकार हो, संसारभरि त के छ उदाहरण त्यो खोजौँला होइन, नेपालमा त तपाईँ नै हो होइन, जसले चाहिँ अरू अरू होइन आफ्नै घरको बुवाको पात्र, बुवाले बाँचेको पात्र बाँच्नुभयो कि पर्दामा।
त्यही अहिले मै बुवाले बाँचेको पात्र भन्दाखेरि मलाई त्यो हजार सपनाको एउटा लाइन याद आयो। अनि मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। त्यो शब्द ठ्याक्कै याद आयो क्या। अब त्यो परिवेश त्यो चिजलाई चाहिँ मैले भोग्न पाएँ। मैले त एउटा बुवालाई त टाढाबाट मात्रै देख्थेँ, टाढाबाट मात्रै महसुस गर्थेँ, तर बुवा नै बनेर बुवा कहाँबाट आइसकेको रहेछ, बुवाको उतार चढाव भोगाइहरू कस्तो रहेछ, मिलन बिछोड कस्तो रहेछ, हाँसो खुसी कस्तो रहेछ भन्ने कुरा चाहिँ एउटा कुरा जस्तै अब बुवाको चलचित्र, बुवाकै क्यारेक्टर, अनि अर्को एकदमै अर्को एकदमै अर्को एउटा गजबको पोइन्ट के छ भने मेरो सबभन्दा जीवनको मैले अहिलेसम्म 5वटा चलचित्र गरेँ, पहिलो प्लेब्याक सिङ्गर नै बुवा, जसले मलाई पार्श्व गायन, किन बुवाको गीतमा मैले मुख चलाएको छु नि त होइन। हजार सपना होस् या के अरे म कहीँ कतै हराएँ भने होस् या जीवन मनु त घात छ होस्, 3टा गीतमा त मैले हार्मोनियम बजाएर बुवासँगै, अनि होसियार यस बखत समयको मुखलाई चिन, 4वटा गीतमा त मैले मुखै चलाएर लिपसिङ गरेर गएको छु नि त। भनेपछि मेरो लागि प्लेब्याक सिङ्गर पनि बुवा नै, बुवाकै कथा, बुवाकै जीवन होइन, बुवाकै पात्र भनेपछि एउटा सबभन्दा गौरवशाली छोरा नै होला मलाई चाहिँ त्यो फिल हुन्छ। किनभने मैले अनुभव मतलब अनुमानसम्म गर्न सकिन्थ्यो होला, त्यो चिजहरू सक्थ्यो होला, तर त्यही ठाउँ बुवा कहाँबाट आइसक्यो त्यही ठाउँमा गएर खिचेका थियौँ, त्यही बगानहरू, त्यही ठाउँ, त्यही बाटोहरू होइन, त्यही परिवेश।
यस्तो पनि लाग्छ कि जस्तो बुवाले तपाईँलाई हिरो त्यो फिल्मको पात्रको लागि चाहिँ डिरेक्टरलाई तपाईँ सुझाव दिनु, तपाईँलाई अभिनय गराउनुपर्छ भनेर जुन सिफारिस गर्नुभयो होइन, सुझाव दिनुभयो, यसको पछाडि यस्तो पनि कारण हुनसक्छ कि मैले जे जीवन बाँचेँ त्यो जीवन एकचोटि छोराले महसुस गरोस्
सुझाव दिनुभयो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
होइन, मैले जे जीवन बाँचेँ एक त उसले ठ्याक्कै त्यो जीवन बाँच्न सक्छ भन्ने विश्वास त हुने नै भयो, सँगसँगै मैले जे जीवन बाँचेँ मेरो छोराले त्यसलाई महसुस गरोस्।
त्यो चाहिँ मलाई के लाग्छ भने अहिले अनिलले भन्दा गर्दा त्यसको प्रतिशत ज्यादै न्यून थियो होला त्यति बेला, त्यो 10%मा राख्छु म। 90% चाहिँ मैले बाँचेको परिवेशभन्दा पनि मेरो चरित्र चाहिँ जीवन्त हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ। जो भनौँ न मैले मेरो फिल्म बन्दैछ, जस्तै अब अहिले भोलि गएर मेरो फिल्म बन्दैछ भने म त सोध्छु नि त, को हो त मेरो पात्र को गर्ने। जस्तै सञ्जय दत्तको जीवनी बन्दाखेरि रणवीर कपुरलाई सञ्जय दत्तले नै ओके गरे हो नि त, राजु हिरानीले गरे होइन, होइन?
होइन
सञ्जय दत्तलाई नै गएर सोधेपछि उहाँले नै यो ठिक छ, हरेक एङ्गलबाट यो ठिक छ, यो मान्छेले अब मेरो हरेक कुरा चाल ढाल बोली चाली सबै लवजहरू सबै सिक्नुपर्छ भन्ने हिसाबमा सबै उसले तयारी गरिसकेपछि नै। तर त्यसको जरुरी मलाई भएन, किनभने मेरो धेरै कुराहरू अब त्यही ब्लड, अनुहार मिल्ने, हाइट मिल्ने, दाँत मिल्ने होइन, अब बानी व्यवहारहरू धेरै कुराहरू मिल्छ। अनि त्यसपछि अब गाउने, सङ्गीत गर्ने, त्यो कुराहरूले गर्दाखेरि बुवालाई चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ मेरो छोराले बाँचोस् भन्दा पनि मेरो छोराले त्यो कुरालाई जीवन्त पहिला पर्दामा निर्वाह गरिदियोस्। त्यसको सट्टा यदि मेरो सट्टा अर्को कुनै पात्रले गरेको भए राम्रो होला अभिनयको हिसाबमा, तर बुवाको त अभिनयले मात्र पुग्दैन थियो नि त, साङ्गीतिक चिज पनि आउनु पर्थ्यो नि त। त्यो बुवा त एउटा मान्छे व्यक्ति मात्रै होइन नि त, एउटा गायक सङ्गीतकार हो, उनको पेसा पनि त्यहाँ झल्किनु पर्थ्यो। बुवा व्यक्ति मात्रै झल्केर हुँदैन थियो, कुनै एउटा पात्र बुलन्द एक्टरले व्यक्ति मात्रै झल्काउन सक्थ्यो, उसको पेसा झल्काउन सक्दैन थियो, उसको कर्म झल्काउन सक्दैन थियो। छोराले चाहिँ व्यक्ति पनि झल्काउन सक्छ र कर्म पनि झल्काउन सक्छ, पात्र पनि झल्काउन सक्छ, कर्म पनि झल्काउन सक्छ भन्ने हिसाबमा 90% चाहिँ बुवालाई ममाथि विश्वास थियो र 10% चाहिँ हुनसक्छ। यो त्यही ठाउँमा, अब त्यही ठाउँमा जाने भन्ने पनि त थिएन, त्यही ठाउँमा पुगेर खिच्ने भन्ने पनि थिएन पहिला, पछि पछि नै त्यो प्लानिङहरू हुँदै गयो र पछि चाहिँ यसले म बनेपछि मेरो केही कुरा त यसले भोग्छ नै, फिल त गर्छ। जस्तै अरू केही नभए पनि अब जस्तै जिब्रो काटेको सिन भयो या अब बौद्धको सिनमा चाहिँ मैले त्यो चिजहरू त सबै अनुभव त गरेँ नि त, कृत्रिम रूपमा भए पनि होइन।
त्यही त मैले ठ्याक्कै सोध्न नै खोजेको होइन, मैले सोध्न नै खोजेको जस्तो तपाईँले देखेको बुवा होइन, तपाईँले देखेको बुवा र तपाईँले बाँचेको बुवा होइन, जसलाई त्यो दुईवटा बुवामा के फरक पाउनुभयो कि? जस्तो तपाईँले देखिरहेको बुवालाई, जुन बुवाको जिन्दगी सङ्घर्ष के अरे कष्टकर त्यो समय होइन, त्यसलाई तपाईँले नजिकबाट निहालेको देखेको र त्यो देखेको बुवा र तपाईँ आफै बाँचेको बुवा के भिन्नता पाउनुभयो? धेरै भिन्नता पाउनुभयो होला।
मैले यस्तो लाग्छ, यो चाहिँ के लाग्छ भने मैले देखेको बुवा नै मैले बाँचेको बुवा पनि हो पहिलो कुरा। किनभने मैले चलचित्रको लागि मात्रै, अभिनय गर्नको लागि मात्रै बुवाले बाँचेको बुवालाई के भयो होला भनेर त्यो भित्र म त्यो कथाभित्र, त्यो व्यथाभित्र म छिर्न खोजेको थिइनँ। किनभने त्यो चलचित्र नबनेको भए पनि म मात्रै होइन, स्वरूपलाई पनि थाहा छ त्यो कुरा होइन। हाम्रो घरमा कस्तो थियो, कस्तो माहौल थियो, बुवा कस्तो फर्ममा होइसिन्थ्यो, बुवाको दैनिकी कस्तो थियो, बुवालाई भेट्न कतिजना आउँथे, बुवाको स्टारडम, बुवाको पर्सनालिटी कस्तो थियो भन्ने कुरा त हामी दाजुभाइले नै भोगेको कुरा छौँ नि। चलचित्र बन्ने भइसकेपछि मात्रै मैले बौद्ध घटनालाई महसुस गरेको या बुवाको जिब्रोको पेनलाई महसुस गरेको भन्ने कुरा होइन।
नबनेको भए पनि मैले र अभिनय नगरेको स्वरूपले पनि महसुस गर्थ्यो। त्यसले गर्दाखेरि फरक यति हो कि त्यो चिज रिक्रिएट भयो। जस्तै फर इक्जाम्पल बौद्धकै घटना भनौँ, बौद्धमा जुन साङ्घातिक हमला भएको थियो त्यो रिक्रिएट भयो। रिक्रिएटमा म पनि त्यो भित्र बस्दाखेरि मलाई थाहा छ नि त यो त सबै कृत्रिम हो भनेर। सौगात छ त्यहाँ, विपिन छ, विपिन र सौगातले मलाई, विपिन कार्की र सौगात मल्लले पिट्ने सिन छ, त्यसमा थाहा छ कि म मेरो साथीहरू हुन्, मेरो भाइ हो, एउटा मेरो साथी हो सौगात मेरो साथी हो, विपिन मेरो भाइ हो। तर जब म पात्रभित्र एक्सन भनिसकेपछि त तिनीहरू त बौद्धको गुन्डाहरू थिए नि त होइन। अब म भक्तराज आचार्य थिएँ, त्यो एक्सन नआउँदाखेरि त सत्यराज आचार्य नै थिए नि त। भनिसकेपछि एकछिन त्यसको लागि फेरि कटिट भनेपछि त फेरि म ब्याक टु सत्यराज आचार्यमा आएँ, ब्याक टु सौगात मल्लमा आएँ, ब्याक टु विपिन कार्कीमै आएँ। त्यसले गर्दाखेरि त्यो कुरामा एउटा थिनर लाइन चाहिँ हुनसक्छ। तर मैले बाँचेको बुवा पनि पल पल हेर्थ्यौँ नि त हामी, पल पल बुवा त्यो घरमा भएको चिजहरू त हामी महसुस गर्थ्यौँ, एकदम फिल हुन्थ्यो। त्यसलाई कृत्रिम मतलब पिक्चराइज मात्रै गराउनलाई गरेको, त्यसले गर्दा त्यति फरक चाहिँ मलाई लाग्दैन त्यो चिज।
होइन, त्यही पनि त्यो महसुस नजिकबाट महसुस त गर्न सकिन्छ एउटा मान्छेलाई, तर उसले जसरी बाँचेको हुन्छ ठ्याक्कै त्यसरी त।
त्यो चाहिँ त्यस्तो त्यो अर्थमा चाहिँ मलाई के लाग्छ भने बुवाको जुन स्ट्रगल छ नि, सङ्गीतको सङ्घर्ष, त्यो चाहिँ अकल्पनीय छ। त्यो चाहिँ मैले फिल गरेको थिइनँ। जस्तै त्यो हकमा चाहिँ हो। जस्तै मैले बाँचेको जीवन त हामीले हेरिरहेको छौँ नि त, तर बुवा त हामी जन्मिनुभन्दा अगाडि नै धनकुटाबाट बसाइ सरेर डुवर्सबाट आएको हो नि त। त्यो ठाउँ पुगेँ नि त। त्यो ठाउँ पुगेपछि त बाफ्रे कस्तो ठाउँबाट बुवा यहाँ आएको। बुवाले त बक्स ठोक्ने काम गरिसकेको छ, चियापत्तीको बक्स, चियापत्ती टिप्सिया छ, कोइला खानीमा काम गरिसकेको छ, सिआइबीमा काम गरिसकेको छ होइन। बुवाले त त्यो भनौँ न गढी पसलमा काम गरिसकेको छ। भनेपछि त्यो ठाउँहरू, त्यो चिजहरू, त्यहाँ त्यो परिवेशहरू, ओहो, किनभने अहिले पनि त्यो ठाउँ त्यस्तै छ, त्यहाँ कुनै विकास भएको छैन, त्यहाँ सपिङ मल बनाएको छैन, ठुल्ठुलो पिच रोडहरू पुगेको छैन। अहिले पनि त्यहाँ बगानै छ, चिया बगानै छ, त्यही धुलो बाटो नै छ। भनेपछि बुवाको साथीहरू अहिले पनि त्यसरी नै त्यहीँ वरिपरि बसिरहेको हुन्छन्, चिया खाएर, बिहानको चिया बेलुकाको रक्सी खाएरै बसिरहेको हुन्छन्। भनेपछि बुवाले भनिसिन्थ्यो क्या यो कुरा चाहिँ ल्याएर मलाई, मेरो जीवन त्यही बगानमा सकिन्थ्यो, म नआएको भए भनिसिन्थ्यो। त्यो कुरामा चाहिँ मलाई फिल हुन्छ कि बाफ्रे बुवाले कत्रो फड्को मारे, हामी त केही पनि होइन, हामीले गरेको स्ट्रगल भनेर कहिलेकाहीँ हामी दुःख बिसाउँथ्यौँ, तर त्यो दुःख त केही पनि होइन बुवाको लागि। त्यो चाहिँ मैले महसुस गरेँ, एउटा ठुलो सङ्घर्ष चाहिँ कस्तो मान्छे कहाँबाट कहाँ पुगेको यो ठाउँमा आएर चाहिँ आफ्नो नाम बनाएको भन्ने कुरा चाहिँ त्यो चाहिँ अकल्पनीय छ।
स्वरूपजी कहाँ जान चाहन्छु होइन, जस्तो सम्भवतः त्यो बुवाको अन्तिम इन्टरभ्यू नै हुनुपर्छ त्यो कान्तिपुर प्रकाशित भएको कोसेलीमा बुवाको एउटा इन्टरभ्यू मैले पढेको थिएँ। जस्तो उहाँले त्यहाँ भन्नुभएको थियो यहाँ असुरहरूको राज छ भन्ने शीर्षक थियो, बेसुराहरूको राज होइन। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ?
डेफिनेटली लाग्छ। हेर्नुहोस्, सुर र बेसुर भन्छौँ नि हामी, होइन?
हजुर।
त्यो चाहिँ अब ठुला ठुला गुरुहरूले बुवाहरूले भन्ने चिजहरू चाहिँ सुर लाग्नु भनेको देवत्व प्राप्त गर्नु हो, भगवान्सँग निकट रहनु हो। सुर नलाग्नु भनेको के हो त? असुर, भगवान्को ठ्याक्कै अपोजिट हुनु हो भन्न खोजेको। त्यसको त्यो गाम्भीर्यता यस्तो छ कि त्यो चिजको यहाँ असुरहरूको राज छ भनेको चाहिँ साधना नगरेका, होइन, अथवा सस्तो लोकप्रियता, सङ्गीतलाई ख्याल ठट्टा मजाकमा लिने व्यक्तिहरूको बाहुल्यता छ भन्न खोजेको। सुरमा चाहिँ सुर र असुरलाई सुर र बेसुरलाई सुर र असुर भनियो। तालमा पनि हुन्छ, होइन? लय, अस्ति भर्खर पनि हामी कुरा भएको थियो, एउटा लयमा हुन्छ, एउटा प्रलय हुन्छ, त्यसको अपोजिट। कोही लयमा मजाले तालसँग खेलेर गाउन सक्छन्, त्यो लयकारिता देखिरहेछ, त्यो लय भयो। अर्को जसले गाउन सक्दैन त्यो प्रलय भयो। अधिकांश अहिलेको सङ्गीतको कुरा गर्दाखेरि सबैलाई भन्न चाहन्न, यहाँ चाहिँ सङ्गीतमा घुँडा धसेर, होइन, सङ्गीतलाई एकदमै हृदयले पूजा गरेर आउने कलाकारहरू पनि हुनुहुन्छ, तर न्यून हुनुहुन्छ। रात चाहिँ बढी त्यस्ता व्यक्तिहरूकै छ जो चाहिँ सङ्गीतमा चाहिँ आफ्नो तप त्याग तपस्या हो सङ्गीत भन्नुभन्दा पनि त्यसलाई एउटा मनोरञ्जनको सस्तो साधन मात्रै हो, यसबाट मैले मनोरञ्जन दिनुपर्छ, चाहे जुन एङ्गलमा भयो भने, जसरी भयो भने मान्छेलाई चाहिँ नि त्यो नोटिस हुनु पऱ्यो कि नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने टाइपको, होइन, त्यस्तो प्रकारले अगाडि बढिरहेको अवस्था छ। त्यो चाहिँ 100% सही हो।
सत्यजीलाई के लाग्छ यसमा?
त्यही हो, एकदम, किनभने सुर लाग्नु भनेको देवत्व प्राप्त गर्नु हो, भगवान्सँगको साक्षात्कारको। किनभने सुर भनेको स्वरमा चाहिँ सुर लाग्ने हो, स्वरको अगाडि यी थपेपछि ईश्वर हुन्छ। स्वर आफैमा नै भगवान हो, हैन? अल्लाह हो, जिजस हो, बुद्ध हो, जसले जसले आफ्नो धर्म आफ्नो भगवान्लाई मान्नु पुज्नुहुन्छ त्यो त्यही हो। उहाँको आफ्नो धर्मावलम्बीहरूले सङ्गीतमा जब आउनुहुन्छ उहाँले आफ्नो भगवान्लाई आफ्नो एउटा मानेको उसलाई चाहिँ सम्झेरै उहाँहरूले सुर लाउने हो। त्यसले गर्दा त्यो सुर जब लाग्छ त्यो सुर भयो, सुरको अगाडि आएर अ थपिन्छ, त्यो असुर भयो भन्ने मतलब बेसुर हो त्यो। त्यसले गर्दाखेरि साधना गर्ने मान्छेहरू, त्यागीहरू, एउटा सर्जकहरू चाहिँ अलिकति साधनामा गर्नुपर्छ। एउटा हुन्छ भनिन्छ नि त, दुईवटा हुन्छ, एउटा इन्टरटेनर, एउटा आर्टिस्ट भन्छ। आर्टिस्ट भनेको एउटा कलाकार, इन्टरटेनर भनेको एकदम एउटा मनोरञ्जन मात्रै गराउने पनि हुँदैन, त्यसको सामाजिक दायित्व पनि हुन्छ। सङ्गीतमा, साहित्यमा, चलचित्रमा हामी हेर्छौँ मनोरञ्जनको साधन मात्रै भन्ने होइन, त्यो त्यसमा
त्यही त, मनोरञ्जन त जस्तो यो तपाईँ के अरे यो सङ्गीत भनेको तास खेलेर पाउने मनोरञ्जन जस्तो होइन नि त,
है।
होइन होइन, एकदम होइन, एकदम। किनभने सङ्गीतमा हामीले अहिले एउटा सानो कुरा हामीले अस्ति पनि भनेको थियौँ, ठुल्ठुलो लडाइँहरू पर्दाखेरि, ठुल्ठुलो लडाइँहरू, अलेक्जेन्डरको लडाइँहरूमा त्यो ड्रम ड्रुङ ड्रुङ त्यो सबैलाई त्यो इनर्जी क्रिएट गराएको हो क्या, किनभने त्यो मर्न जाँदैछ क्या कि मार्न जाँदैछ, त्यहाँ पनि सङ्गीत छ होइन। अब पार्टीहरूको, ठुल्ठुलो पार्टीहरूको यो देश परिवर्तनका गीतहरूमा ठुल्ठुलो गीतहरू बन्छ, पार्टीको गीतहरू, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीतहरू, त्यो पनि एउटा देश परिवर्तन, एउटा समय कालखण्ड परिवर्तनको लागि सङ्गीतकै सहारा लिएको चिजहरू हो क्या। किनभने मान्छेले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दा मान्छेलाई प्रभाव भयो, गाउँ गाउँबाट उठ जब ट्युन सुर हालिन्छ नि अनि मान्छेलाई त्यो झ्राङ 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 बनाउँछ क्या। त्यसले गर्दा राष्ट्रिय गान किन त, राष्ट्रिय गानमा हामी गाउँदाखेरि सबैको रौँ ठाडो हुन्छ नि, किनभने त्यो राष्ट्रिय गानले देशलाई प्रतिनिधित्व गर्छ, सम्पूर्णलाई प्रतिनिधित्व गर्छ नि त। त्यसले गर्दा म्युजिक त एकदमै चाउचाउ बेच्न म्युजिक चाहिन्छ, चामल बेच्न म्युजिक चाहिन्छ, त्यही भएर त रोयल्टीको कुराहरू आयो। म्युजिक बेचिने भएर मान्छेले त्यसलाई म्युजिकमा ढालेर सबै कुरा गर्ने, समाचारमा म्युजिक चाहिन्छ, मान्छेले सुन्दैन, राशिमा म्युजिक चाहिन्छ भनेपछि त अनि सङ्गीत त त्यो एकदमै ठुलो चिज हो नि त, जीवनमा पनि चाहिन्छ क्या त्यो सङ्गीत, जीवनमै हुन्छ त्यो।
मान्छेको जीवनमै हुन्छ त्यो।
साधना, ध्यान, तप, अध्यात्मदेखि लिएर एउटा सानो चिज, एउटा सुपारी, पानपराग, गुटखा बेच्न पनि चाहिन्छ, मान्छेले त्यो म्युजिकलाई प्रयोग गरिरहेका हुन्छ। त्यसले गर्दाखेरि धेरै ठुलो चिज छ। अनि त्यसमा चाहिँ अब सबैको आफ्नो धारणाहरू भइहाल्छ त्यसमा।
आचार्यमा जस्तो यो 13 वर्ष अगाडि रिलिज भएको आचार्य र अब यो 13 वर्षपछि रिलिज भएको आचार्यमा जस्तो यो 13 वर्षको जीवन समेटिएको छ, अब रिलिज हुने यो पछिल्लो छुटेको 13 वर्ष।
13 वर्षको जीवन त छैन, किनभने हामीसँग छैन, किनभने हामीले रिसुट गरेका छैनौँ, हामीले रिएडिट मात्रै गरेका हौँ। किनभने रिसुट गर्नलाई हामीले त 13 वर्ष होइन 15 वर्ष अगाडि जानुपर्छ। 2009मा खिच्या हो हामीले फिल्म त, रिलिज मात्रै 2011मा भएको भनेपछि त्यो बेलाको सिनेरियो, त्यो बेलामा जन्मेको बच्चै 15 वर्ष भइसक्यो।
ए ओके, हो हो हो
हामीले जहिले पनि कुरा गर्छौँ क्या, त्यो एडिट गर्दाखेरि मैले पढाइरहेको त्यो बच्चा छ क्या, अब 10-12 वर्षको बच्चा, 25 वर्षको बच्चा, 15 वर्षको बच्चा पनि जवान कति कति बिहा भइसक्यो होला, उसले त्यो उसको त्यस्तै बच्चा भइसक्यो होला। 15 वर्ष भनेको त धेरै ठुलो कालखण्ड हो नि त। त्यसले गर्दा त्यति बेलाको त्यो सिनेरियो पनि अहिले पाउन सकिँदैन। जस्तै हामीले काठमाडौँ नै सुट गर्नु पऱ्यो भने पनि काठमाडौँ त्यो बेलाको काठमाडौँ 15 वर्ष अगाडिको कति घरको चापहरू भइसक्यो होइन, ग्राफिक्स गर्नुपर्ने हुन्छ, क्रोमा गरेर सबै हटाउनु पर्ने हुन्छ, भिजुअल स्पेसल इफेक्ट्सहरू होइन, सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो एरामा त जान सक्दैनौँ। म नै मच्योर्ड भइसकेँ 15 वर्ष अगाडिको होइन। आज हामीले भर्खरै आगो खराब जीवन रिलिज गरेका छौँ, त्यहाँ नै त्यो मेरो आउँछ क्या, मैले अहिले लिपसिङ गरिरहेको पार्ट र मेरो त्यो पुरानो क्यारेक्टर त्यहाँ नै कति फरक छ होइन, बहुत छोरा जस्तो देखिन्छ भनिसकेपछि त्यो त सम्भावना छैन, किनभने कस्ट्युमको कुराहरू छ।
सुटिङमा बुवा पुग्नु भएको थियो? सुटिङ हुँदाखेरि जान पाउनु भएन
कहीँ पनि ए एउटा ठाउँमा पुग्छ क्या अरे होइन।
अन्तिमको एक सिनमा चाहिँ हामीले पछिल्लो समयको बुवालाई नै पाउँछौँ, भन्न खोजेको 15 वर्ष अगाडिको बुवालाई पाउँछौँ। तर त्यो अरू अरू सुटिङहरूमा जाने छैन, किनभने बुवालाई त घरबाट निक्लिने समस्या छ नि, त्यो पनि सम्झाइ बुझाइ गरेर हामीले सबै मिलाएर खानदिने पनि बुवाको त आफ्नै खानदिने सुधाएर खानिदिनु पऱ्यो, खानदिने टाइम टेबलहरू हुन्छ, त्यो मिलाएर
भने एउटा सिनमा चाहिँ उहाँको आफ्नै अभिनय छ।
एक सिनमा चाहिँ
कुन सिन भन्ने ठ्याक्कै भन्न मिल्छ अहिले?
उहाँलाई देख्न पाउँछौँ। त्यो एउटा सम्मानको सिन छ, त्यो सम्मानको सिनमा त्यो गजब
ए
बुवा मम्मी पनि आउनुहुन्छ, स्वरूप पनि आउँछ।
तरिकाले मुवा बुवा, किनभने मुवा र म पनि छु होइन, म पनि छु, एउटा मम्मी र बुवाको जुन रिलेसन देखाइएको छ त्यसमा होइन, दुःख पर्दादेखिको साथ दिएको एउटा श्रीमतीले एउटा श्रीमानलाई होइन, कहिले पनि नछोडेको होइन, आफू जीवन नै श्रीमानलाई स्याहारेर बसेको श्रीमतीलाई पनि पछिले अहिले हाम्रो मुवालाई पनि एउटा सिनमा देखाइएको छ।
हजुर, ए ओके,
तर त्यो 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 गजब छ, त्यो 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 देख्दाखेरि पनि ठ्याक्क छुन्छ क्या दर्शकहरूलाई चाहिँ, एउटा मनमा भित्र पिन्च चाहिँ हुन्छ।
चाहिँ हुन्छ। जस्तो बुवाले नै त्यही इन्टरभ्यूमा भनेको अर्को पनि एउटा कुरा छ कि ठ्याक्कै अलिक टची छ त्यो कुरा होइन। जस्तो के भन्नुभएको छ एउटा प्रसङ्गमा उहाँले भने, खासमा जन्मनु नै व्यर्थ रहेछ, सफल भयो भने छिर्की हान्छन्, असफल भयो भने कसैले चिन्दैन, केही गर्छु भनेर पनि फाइदा छैन। ठ्याक्कै बुवाले यस्तो भन्नुभएको थियो, त्यो मलाई एकदम टच गरेको लाइन होइन। यो तपाईँलाई पनि त्यस्तै लाग्छ?
लाग्छ। त्यो अब बुवाले बोलेको भनेको बुवाले लगभग हामीले जति बुवालाई चिनेको छ, बुवा एकदम स्पष्ट वक्ता, सत्यवादी, निडर, किनभने त्यो बोल्न डराउँछन् मान्छेहरू। यहाँ असुरहरूको राज छ, जो पायो त्यसले भन्न सक्छ? सक्दैन, जो पायो त्योले भन्नै सक्दैन कि त्यो गट्स त्यो एउटा चाहिन्छ।
सक्दैन।
एकदमै स्वाभिमानी कलाकार, एकदम सत्य बोल्ने मान्छेहरूले, साधकहरूले मात्रै बोल्न सक्छन् क्या, स्पष्ट कुरा, सत्य कुरा। त्यही भएर बुवाले बोल्ने हरेक कुराहरू सत्य छन्। हामीलाई पनि जीवनमा, हाम्रो दैनिक जीवनमा पनि भन्ने कुराहरू जुन अहिले हामीलाई आइरहन्छ क्या, मलाई आउँछ कति कानमा, यसलाई आउँछ, यस्तो गर्न यस्तो गर्न, ओहो यार त्यो बुवाले भनेको कुराहरू त बाफ्रे कस्तो यार, त्यत्तिकै नबोल्ने क्या बुवाले त्यो भनेको त्यो दूरदर्शिता अपनाएर भन्ने बुवाले त्यो सामान्य कुराहरू त
मैले सोध्नु खोजेको त्यस्तो तपाईँलाई पनि कहिलेकाहीँ महसुस भएको छ जस्तो यो सफल हुँदा छिर्की हान्ने, असफल हुँदा?
भइहाल्छ नि, भइहाल्छ नि। मान्छे भएर जन्मिनु नै व्यर्थ छ भन्ने पनि सही हो क्या, किनभने यति व्यथा छ, यति पिर छ होइन। एउटा सबभन्दा उच्च प्राणी भन्छौँ हामी, छ आफ्नो एउटा, हामी बोल्न सक्छौँ, सोच्न सक्न त जनावरले पनि गरिरहेको छ नि, पशुपन्छी भोकै छ त, जागिर जान्छ त कुनै सुगा, कुनै महिना जागिर गएको बिजनेस कम्पनी खोलेर बस्या सिंहले त बिजनेस कम्पनी खोलेको छैन होइन। त्यो कुनै मृग त सरकारी कार्यालयको के अरे खरदार त होइन होला। कोही पनि प्राणी भोकै सुत्दैन क्या, सबै त्यो भगवान्ले प्रकृतिले त्यसरी बनाएको छ। मान्छे मात्रै हो जो बोल्छ, आफ्नो मनमा लागेको कुरा भन्न सक्छ, सोच्न सक्छ, मनमा एउटा गर्न सक्छ, प्लानिङ गर्न सक्छ। तर सबभन्दा दुखी जस्तो लाग्छ कि अहिले आएर बुझ्दै जाँदाखेरि चाहिँ जन्मियो, छोडेर जानु नै छ होइन। जसले कर्म गर्न सक्छ त्यसलाई मात्रै सम्झिने हो। त्यो कर्म गर्ने ठाउँमा पनि छ नि धेरै आफ्नो क्षेत्रमा सबै हेरौँ न हामीले, जगजाहेर नै छ नि कुनै पनि क्षेत्रमा। अहिले अनिल सबभन्दा ठुलो सर्पको खुट्टा सर्पले देख्छ भने मिडियाकै मान्छे अनिलको दुश्मन हुन्छ, शत्रु हुन्छ, पछाडि लागेको हुन्छ। गायकको दुश्मन गायकै हुन्छ, पाइलटको दुश्मन पाइलटै हुन्छ, डक्टरको दुश्मन डक्टरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हरेक चिजमा त्यो छिर्की लाउने छ। आफ्नो नाम ल्याउनलाई मान्छेले त मरेपछि पनि बाँच्न चाहन्छस् भने एउटा यस्तो कृति गर। मैले अस्ति भर्खर पढिरहेको थिएँ, एउटा अब्दुल कलामले भन्नुभएको होइन, मरेपछि पनि बाँच्न चाहन्छस् भने कि यस्तो लेख रे सबैले पढुन्, कि यस्तो बन कि सबैले लेखुन् रे क्या।
हो हो हो
अब्दुल जी पिजे कलामले भन्नुभएको क्या, मलाई खतरा लाग्यो कि यस्तो लेख कि सबैले पढुन्, कि यस्तो बन कि सबैले लेखुन् रे क्या।
हो,
त्यो गजबको कुरा छ क्या,
गजब लाइन छ।
अनि फेरि त्यो अनिलले भने
गजब लाइन छ।
हजुर,
र मलाई एउटा हाम्रो नेपालीमा एउटा एकदमै प्रचलित उखान अथवा भनाइ, असल मान्छेका मित्रहरू धेरै हुन्छन्, सफल मान्छेका शत्रुहरू धेरै हुन्छन्। छिर्की लाउने, लडाउने, पछार्ने, यो अगाडि नगइदियो हुन्थ्यो अथवा ओहो यो अगाडि गएर देखेर हाम्रो भाग खाइदियो अथवा चाहिँ नि, हालाकि ऊ एक्लै उसले कसैलाई नसहिकन अगाडि हिँडिरहेको छ भने पनि त्यहाँ चाहिँ नि मलाई यसले छुन खोज्यो, मलाई यसले छोयो, मैले यसलाई अगाडि जान दिनु हुँदैन भनेर भन्ने मान्छेहरू गल्ली गल्ली गौडा गौडा ढुकेर बसेका हुन्छन्, सम्हालिँदै, हेर्दै, फुक्दै होइन, कसै
पन्छाउँदै
मन्छाउँदै मन्छाउँदै
पन्छाउँदै मन्छाउँदै हिँड्नुपर्ने अवस्था हुन्छ। त्यो हरेक पेसामा हरेक व्यक्तिलाई पर्छ त्यो, तिम्रो आफ्नै छ।
तिम्रो त्यही प्रकारको सर्कललाई तिमीले मन्छाउँदै र पन्छाउँदै हिँड्नुपर्ने हुन्छ। हाम्रो त्यस्तै छ, क्यामराम्यान साथीको त्यस्तै छ, हरेकको हुन्छ नि जीवनमा है। जीवन भनेको नै एउटा मैले भनेको थिएँ नि, एउटा चाहिँ नि यो नै फेरि एउटा जीवनको एउटा चाहिँ नि सौन्दर्य पनि हो।
सौन्दर्य हो।
किन भन्दाखेरि चाहिँ नि अब तपाईँको के भन्छ त्यो गुगल म्यापले यसो फोनमा गुगल म्याप हेरेर तपाईँको घरको एड्रेस टक्क राखेर म तपाईँको घरमा पुग्नु र लर्खराउँदै सोद्धा सोध्दै सोध्दै यता अर्को बाटो गएर फेरि ए त्यहाँ बिर्सेछु भनेर फर्केर आउनुको मजा त अर्को छ नि होइन। जीवन नै त्यही हो कि जीवनमा फेरि त्यो कोही छैन, तपाईँ सिधै आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, त्यहाँ कोही छिर्किहाल्ने मान्छे छैन, त्यहाँ कोही गल्ली गौडा ढुक्ने मान्छे छैन भने तपाईँको मजै आउँदैन नि। त्यहाँ कोही हुन्छ त्योसँग म चाहिँ लाप्पा खेल्नुपर्छ, त्यो त्यहाँ कोही हुन्छ त्यसलाई मैले चाहिँ नि त्यसले मलाई परास्त गर्न प्रयत्न गर्छ, म त्योबाट बचेर जानुपर्छ भनेर अगाडि बढ्नमा जुन मजा छ नि त्यो मजा त फेरि सिधै गन्तव्य पुग्नुको मजा छैन भने जस्तै त्यही हो। एउटा भारतीय एउटा जगजित सिंहले अस्ति पनि हामीले एउटा कुनै अन्तर्वार्तामा भनेको थियौँ, जिन्दगी से बढकर सजा ही नहीं, जिन्दगी से बढकर सजा ही नहीं और जुर्म क्या है पता ही नहीं। त्यही हो।
त्यो अलिक धेरै भावुक भइए जस्तो हो कि, त्यही भएर बुवाले गाएको तपाईँहरूलाई एकदमै प्रिय लाग्ने एउटा गीत सुनाउ न बरु हुन्छ भने। अलिक भावुक गफ भयो कि माहौलमा अलिक माहौल अलिक
बाबुले भावुक नै त्यो अहिले अब हाम्रो आगोको राप नै गर्नु पर्ला जस्तो, बुवाको सङ्गीत, बुवाको अन्तिम सङ्गीत हो त्यो।
त्यो यो हप्ता रिलिज पनि भएको छ र त्यो यस्तो गजबको हामीले चाहिँ त्यसको प्रतिक्रियाहरू पाइरहेछौँ कि त्यो हुन त पहिला पनि रिलिज भइसकेको गीत हो, तैपनि मान्छे दर्शक श्रोताहरूले अब त्यसलाई दिएको सम्मान, त्यसलाई दिएको एउटा सत्य र मलाई बुवालाई दिएको सम्मान, सत्य र मलाई दिएको माया चाहिँ हामीले जति भने पनि कम छ।
हो हो हो,
जति त्यसलाई हामीले साधुवाद टक्राए पनि त्यो कम हुन्छ। आगोको राप जीवन, आगोकै ताप जीवन, जन्म र मृत्यु बिचको आयुको नाप जीवन भन्ने गजल रहेको छ। नौरा लम्साल दाईको शब्द रचना, बुवाकै अन्तिम सङ्गीत हो यो। यो चाहिँ पहिला बुवाले स्थायी मात्रै बनाएर राखेको थियो,
फिल्ममा पनि छ यो नि, प्रमोसनल सङ मात्रै हो,
फिल्मको प्रमोसनल सङ हो,
फिल्ममा चाहिँ छैन,
फिल्ममा त हुने कुरै भएन अब यो।
फिल्ममा चाहिँ छैन, हुने कुरा भएन।
फिल्ममा हुने कुरै भएन।
यो हामी प्रयत्न गर्छौँ थोरै गाउने। आगोको राप जीवन, आगैको ताप जीवन।
जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगोको राप जीवन। धन्यवाद।
मिठो एकदम गजब छ गीत। जस्तो जीवनमा तपाईँलाई लाग्ने, जस्तो जीवनमा बुवाले गरेको सबैभन्दा ठुलो गल्ती यो हो भन्ने, यो थियो भन्ने त्यस्तो केही छ तपाईँलाई लागेको, यस्तो चाहिँ नगरेको हो भने त्यो बुवाले भन्ने जीवनमा?
बुवाले खै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मैले अघि पनि भनेको थिएँ एउटा कुरा, त्यो सत्यवादी क्या, निष्ठावान एउटा के अरे, मैले त्यही ठ्याक्कै पढाएको थिएँ हिजो पनि, मैले मेरो जमिर बेचेको भए म अमिर हुन्थेँ भन्ने एउटा थियो कि लाइन। मेरो मसँग पनि पैसा थियो भन्ने, जमिर भन्ने कुराले अमिर बन्छ भन्ने जस्तै त्यो चिजमा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो नगर्दा भए हुन्थ्यो भन्ने चाहिँ छैन मलाई होइन, त्यस्तो त्यो एउटा उ त्यो छैन। तर पनि कहिलेकाहीँ चाहिँ स्पष्टता, सत्यता एकदम चुप छ क्या मान्छेलाई, सहन सक्दैन, सत्य कुरा सहन सक्दैन क्या मान्छेले। एउटा भनौँ न के अरे हाम्रो दिपेश किशोर भट्टराईको बुवा मुकुन्द किशोर भट्टराई अङ्कलले, बुवाको मिल्ने साथी, दुईजना मलाई अङ्कलले भन्नुहुन्थ्यो क्या, तिम्रो बुवा र म सँगै चिया खाइरहेको हुन्थ्यौँ। अब जस्तै बुवाको पनि मेरो जस्तै दाँत, एउटा मेरो जस्तै दाँत ठुलो भएको मान्छे आयो अगाडि, यस्तो भयो भने बुवाले चाहिँ दाँत ठुलो रहेछ है भाइको भनेर सत्य कुरा राम्रैसँग उसलाई हेपेर पनि अन्त भाइको दाँत यस्तो ठुलो रहेछ, के ट्रिटमेन्ट गऱ्यो हुन्छ नि, अहिले के गर्न मिल्छ नि भनेर बुवाले सजेसन पनि दिइसिन्थ्यो अरे कि केही गर्नु मिल्छ नि भनेर इक्जाम्पल दिएको मैले उदाहरण भनेपछि अनि ठ्याक्कै त्यो मुकुन्द अङ्कलले चाहिँ बुवाको कुरा क्रस गरेर होइन भाइको त दाँतै राम्रो, के गर्नु पर्दैन, भगवान्ले सबभन्दा राम्रो बनाएकै शरीरमा दाँत छ, तर म अरू अरू कुरामा ध्यानै दिनु पर्दैन, धेरै राम्रो दाँत, यो दाँत त अरू सबैको होस्, मेरो पनि यस्तै होस् भन्ने चाहन्छु भन्दाखेरि बुवासँग चाहिँ ऊ बोल्दैन थियो अरे। अङ्कललाई चाहिँ अब मुकुन्द अङ्कललाई चाहिँ चिया खानिदिएर जान्थ्यो अरे क्या। भनेको मतलब अब बुवासँग त्यो कुरामा भनेपछि मान्छेले सत्यता पचाउनै सक्दैन। त्यो कुरा चाहिँ बुवाको एकदमै स्पष्ट थियो, भनौँ न 100% हो। अब कहिलेकाहीँ चाहिँ के लाग्छ भने कहिलेकाहीँ लाग्ने चाहिँ 100मा 100 ठिक छ, तर 1% 99% चाहिँ कम भइदिए, मतलब 1% कम भइदिए हुन्थ्यो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। फेरि कहिलेकाहीँ चाहिँ फेरि हो सही हो, फेरि हामी पनि त्यस्तै छौँ, त्यही ब्लड हौँ, 200% अझै त्योभन्दा उग्रो रूपमा कहिलेकाहीँ हामी पनि प्रस्तुत भइरहेको हुन्छौँ, किनभने त्यही रगत हो होइन। सत्य बोल्न मन लाग्छ, आफ्नो अधिकारको लागि लडिरहेको हुन्छौँ, विद्रोही स्वभावको छौँ, स्पष्ट बोल्छौँ होइन। धेरैले मान्छेहरूले मन पराउँदैन त्यस्तो मान्छेहरूलाई, अचम्म लाग्छ। स्वरूप मलाई भेट्दाखेरि कति हामीसँग प्यारो हुँदै जान्छन् क्या गायक गायिकाहरू नयाँ नयाँ जेनेरेसनको। अनि तपाईँहरूसँग त एकदम डर लाग्थ्यो, हाम्रो त त्यो भ्याक्युम क्रिएट गर्दै आउँदो रहेछ क्या, कस्तो छुच्चो छ, एकदम ऊ छ, कसैलाई गन्दैन, कसै एकदम न, तर त्यस्तो होइन नि त।
ए
हामी त एकदमै रमाइलो, माया गर्नेलाई माया के भने स्पष्ट चाहिँ छौँ, जे हो ठ्याक ठ्याक चाहिँ भनिदिन्छौँ।
छ
त्यो भएपछि मान्छेलाई त्यो मैले जहिले भन्छु नि, मक्खन लाउनेको हातमा जहिले पनि छुरी हुन्छ होइन, बटर अहिलेसम्म काँटा र चम्चाले झिका देखाएको छ, छुरीले नै झिक्ने हो। भनेपछि हाम्रो त्यो छुरी छैन अनि मक्खन पनि छैन। ठकठक कुराले गर्दाखेरि त्यो चाहिँ लागेको मात्रै हो, मेरो एउटा ऊ मात्रै सोच मात्रै हो त्यो चाहिँ। स्वरूपलाई के छ
तर मलाई चाहिँ त्यही प्लस पोइन्ट लाग्छ, मलाई त्यस्तो केही पनि छैन बुवाले नगर्दा, किनभने अब कि त हामीहरूमा बुवाको स्वभाव नआएर ठ्याक्क अपोजिट भएर हामीले चाहिँ अरूलाई चाहिँ नि झुटो तारिफ गर्ने, ओहो तपाईँ कस्तो राम्रो भन्ने, चिल्लो दल्ने भन्छौँ नि हामी हाम्रो नेपाली ठेट शब्दमा, त्यस्तो गर्ने बानी चाहिँ अब हाम्रो पनि भएन होइन। त्यही भएर मलाई यस्तो
त्यस्तो कुनै बुवाले सबैभन्दा बुवाको ठुलो गल्ती के त्यस्तो लागेको जीवनमा?
छैन, मलाई त्यस्तो के भन्छ जीवन त्यही सत्य भनेको छ, अलिकति चाहिँ कम सत्यवादी भइरहेको भए चाहिँ मान्छेलाई फेक भयो नि एप्रिसिएट गरिदिने, नराम्रै मान्छे छ त्यो पनि त्यसलाई डाइरेक्ट चाहिँ फेक चाहिँ नि भनौँ न आर्टिफिसियल भए पनि त्यसलाई एप्रिसिएट गर्दा हुन्थ्यो भन्ने, तर त्यो चाहिँ त्यो हुँदैन फेरि त्यस्तो
एक भइदिया भए हुन्थ्यो कि। मैले अहिले भने त त्यो इन्टरभ्यू आउँदाखेरि कतिजना अब बुवाको शत्रु भयो होला नि त जस्तो लाग्छ मलाई। यहाँ असुरहरूको राज छ भन्दाखेरि त्यो लाइनै आउँदाखेरि जो चाहिँ बेसुराहरू अथवा सुरलाई एकदम सस्तो ठान्ने, कच्चा ठान्ने, सुरलाई एकदम मजाक ठान्ने मान्छेहरूको लागि त त्यो त ठुलो एउटा ऊ हो नि त, एउटा थप्पड हो नि त, तमाचा जस्तो हो नि त।
हेडलाइनै त्यो आउँदाखेरि
भनेपछि मैले अहिले पनि भने नि कसैले बोल्नै सक्दैन क्या, त्यो बोल्न सक्ने त्यो स्टेटमेन्ट यस्तो गहिरो छ कि
होइन। यसो हेर्नु, यसो अनिल, यसो हेर्नु, बुवाको एउटै अन्तर्वार्ता होइन, जो टिभीमा आयो भूपेन्द्र खड्काजीले लिनुभएको थियो, 10 वर्ष घरमा आएर लिनुभयो, बल्ल बल्ल मनाउँदा मनाउँदा। अब बुवाकै लेभलमा अथवा कुनै पनि हाम्रो सिनियर सिङ्गरहरूले पटक पटक अन्तर्वार्ता दिइरहँदाखेरि यो चिज सत्य हो, यो चिज राइट हो भनेर भने जस्तो मलाई लाग्दैन। तर बुवाले एउटै अन्तर्वार्तामा पनि सत्य कुरा गरिसकेको छ क्या, त्यो कतिलाई पच्छ, धेरैलाई पचेन पनि होला, तर जसले चाहिँ फिल गर्छ, जो चाहिँ सुरलाई भगवान् हुन् पूजा गर्छन्, उनलाई त ओहो कस्तो राम्रो बोल्यो यार भन्ने त हुन्छ नि।
धेरैलाई पच्दैन, पूजा गर्छन्
त्यही हो, त्यसरी नै लिनुपर्छ।
ठिक हो।
अनि त्यसरी पूजा गर्नेहरू सीमित छन्
आचार्यमा फिल्ममा, आचार्य फिल्ममा त्यस्तो कुनै सिन छ जुन सिन गर्दाखेरि चाहिँ तपाईँलाई साँच्चीकै अलिकति सकस भएको थियो, गाह्रो भएको थियो?
होइन। ओहो ओहो मलाई अहिले रौँ ठाडो भयो। त्यो एउटा बुवाको त्यो ह्याङ गर्ने सिन छ होइन, नत्र मैले अनि वान टेक नै दिएको छु, किनभने मैले त्यो बुवालाई यस्तो सम्झेर त्यो खेत खन्ने सिन भयो, यता त्यो बौद्धको सिन भयो, हाम्रो शैलेन्द्रले सबै त्यो ऊ गर्थ्यो, डिओपीले तिमी यहाँबाट आउने, यहाँ यसरी गर्ने, यसो यसो गर्ने भनेर पहिले मलाई आफ्नो मेरो ब्लकिङहरूले सिकाउँथे। त्यो ब्लकिङ अनुसार म जान्थेँ, मैले फिल गर्थेँ। तर त्यो जुन त्यो अरुणा कार्की र मेरो सिन जो चाहिँ उसले मेरो त्यहाँ भनौँ न त्यो फिल्ममा मम्मीको रोल गरेको छ होइन, मम्मीको रोल, बुवाको रोल त मेरो भइ नै हाल्यो। त्यो सिनमा चाहिँ त्यो ह्याङ गर्न पर्ने र त्यो डोरी रेडी बनाएर बसेको बेलामा पासो भनौँ न, पासो रेडी बनाएर बस्दाखेरि अनि ऊ श्रीमतीको एन्ट्री भएर आएर उसले मलाई चाहिँ के गर्यो भनेर समात्दाखेरि चाहिँ दुईजनै भक्कानिएर रुनुपर्ने सिन थियो। म ब्ल्याङ्क भएको अनिल, आँसु एक थप्पा आउँदैन यार, आँसु रीति रुन खोज्छु आउँदैन क्या, रुन खोज्छु आउँदैन। कति भयो त्यो दिन हाम्रो उनै भएन, सुटिङै रद्द भयो।
सुटिङै रद्द भयो।
फेरि भोलिपल्ट गयौँ, भोलिपल्ट जाँदाखेरि पनि कति टेक भइसक्यो, 41-42 टेक भइसक्यो, मेरो आउँदै आउँदैन, आँसु नै आउँदैन, सक्दै सक्दिनँ म। अरुणा आएर झ्याप गरेर उ गर्छ, ऊ त थिएटरको त्यस्तो माझिएको कलाकार होइन, आर्टिस्ट भनेर छ, धेरै कुरा सिकेको छु, आउँदै आउँदैन आउँदै आउँदैन। अनि मलाई के गर्ने त्यो दिन पनि सुटिङ क्यान्सल होला जस्तो भइसक्यो। म के ब्ल्याङ्क क्या, म त त्यो इमोसन रहित क्या, इमोसनलेस, संवेदना रहित एउटा ढुङ्गा, एउटा प्लास्टिक फलाम जस्तो भइसक्यो म त। के गर्ने के गर्ने भइसकेपछि अनि 13-14 टेक ऊ भइसकेपछि अनि अरुणाले मलाई झ्याप समातेर भित्र लिएर गएर चुगुल लगाएर के भएको तपाईँ, के भएको भनेर मलाई यस्तो गाली गर्यो, के भने के भने, यता हेर्नुहोस् मलाई हेर्नुहोस् ऊ गरेर भने। त्यो अरुणाले गर्दा गर्दा अनि गर्दा गर्दा गर्नुहोस्, फिल गर्नुहोस्, बुवालाई फिल गर्नुहोस्, मलाई छातीमा हिर्काएर के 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 गर्यो क्या अरुणाले। त्यो मेरो चिजलाई उ गर्न मलाई झाङलाङ झुङलुङ बनायो क्या, मलाई झाङलाङ झुङलुङ यस्तो त्यो मेरो त्यो नाकबाट त्यो हावा कानबाट जान्छ नि प्लेनमा बस्दाखेरि स्वाद त छङ्ग हुन्छ नि, त्यस्तै भएँ म। अनि तर बिस्तारै आँसु आयो, आँसु आयो, आउँदा आउँदै आउँदैन। अनि अरुणाले ल टेक टेक किन रेडी थियो होइन, सर्ट रेडी थियो, म जान्न सत्य नि गुवा रोएर अनि म त रोकको रोकै, अनि जति खिच्यो त्यही हो।
दोस्रो दिन अन्तिममा ओके भयो।
दोस्रो दिनमा पनि त्यो नसकेपछि सेकेन्ड हाफतिर भनौँ न, त्यो दिन पनि रद्द हुने लगभग त्यो चरणमा पुगिसकेको थियो। त्यो सिन हो मेरो लागि एकदमै टफेस्ट मेरो सिन।
फिल्मलाई त बुवाले हेर्नुभयो पक्कै 13 वर्ष अगाडि, के थियो उहाँको पहिलो प्रतिक्रिया? फिल्ममा हेरेर खास प्रतिक्रिया के थियो उहाँलाई?
होइन, यस्तो छ प्रतिक्रियामा चाहिँ अब फिल्ममा एउटा व्यक्तिको सम्पूर्ण जीवन आउन सक्दैन होइन। चलचित्रमा अलिकति क्रिएटिभ लिबर्टी भन्ने पनि हुन्छ एउटा होइन। त्यसमा अब सबै अब जुन चाहिँ सत्यले एउटा किताब लेखिरहेको छ अहिले बुवाको बायोग्राफी, त्यसमा आउँछ सबै कुरा। अनि बुवाको भनेको चाहिँ सबै चाहिँ कतिपय सिनहरू खिचिएको थियो, कतिपय विभिन्न टेक्निकल एररले उड्यो, त्यो चिजहरू चाहिँ कतिपय चिज चाहिँ मेरो कम्प्लिट चाहिँ सबै चिज आएको छैन भनेर भन्ने। तर पछि बुवालाई कन्भिन्स के गरायो भने 2.5 घन्टामा त होइन तपाईँको सबै कुरा भन्न सकिँदैन
सबै कुरा भन्न सकिन्न, तपाईँको यत्रो जीवन त भन्न सकिन्न भने।
70 वर्ष
भनेपछि अनि बुवाको पहिलो चाहिँ भने चाहिँ सबै कुरा त आएर हुन्छ भन्ने नै थियो बुवाको। अनि पछि बुवालाई कन्भिन्स हामीले गऱ्यौँ भने बुवा अब बुक जुन निक्लिन्छ बुकमा त आइहाल्छ, तर अब त्यो त्यति बेला 70 वर्षको चिज चाहिँ भनौँ न 2.5 घन्टामा 2 घन्टा 2 घन्टा 15 मिनटमा निकाल्न गाह्रो छ भन्ने भने चाहिँ बुवा कन्भिन्स, बुवाको चाहिँ त्यही थियो पहिला, सबै चिज चाहिँ समावेश हुन सकेन चाहिँ भन्ने चाहिँ बुवाको प्रतिक्रिया थियो।
तपाईँलाई चाहिँ के भन्नुभएको थियो तपाईँको अभिनय देखेर, उहाँको रोल गरेको देखेर के ठ्याक्कै अनेस्ट भन्नु त?
मेरो अभिनय देखेर त मन पराएछ बुवाले, मन पराएछ। फेरि बुवाको बानी कस्तो छ भने त्यो अगाडि खुलेर तारिफ गर्ने छैन होइन, चाहे सङ्गीतको मतलब सवालमा होस्, गायनको सवालमा होस्, हाम्रो त्यो स्वरूप र मलाई तिमीले राम्रो गायो, राम्रो सङ्गीत गर्यौ भनेर कहिले पनि त्यो अगाडि त्यसरी तारिफ गर्छिन।
ए
सायद हामी फुर्किन्छौँ, बिग्रिन्छौँ, पथभ्रष्ट हुन्छौँ भनेर होला। हाम्रो लागि जहिले पनि बुवा गाली नै गर्छिन्थ्यो, हामीलाई जहिले पनि यो सुधार नै खोज्छिन्थ्यो, औँलाइदिने जहिले पनि गल्ती नै औँलाइदिइरहेछिन्थ्यो। त्यो सायद एकदम राम्रो चिज हो, त्यही चिजले हामी यहाँ छौँ। र मलाई पनि अगाडिबाट ओ तैँले क्या राम्रो गरिस्, अभिनय गरिस्, त्यस्तो केही पनि भन्छेन। तर मलाई थाहा छ कि बुवाले त्यो मौन, किनभने बुवा त अघि मैले भनिहालेँ त्यो स्पष्ट मान्छे हो, जे मन लागेन त्यो त भनिहाल्छिन्छ, चाहे त्यो आफ्नै फ्यामिलीमा पनि सासू होस्, सालो होस्, जोसँग होस् पनि मन नपरेको कुरा एकदम फ्रेन्ड होस्, नारायण गोपालको अङ्कलको अगाडि त आफूलाई मन नलागेको कुरा उहाँले स्पष्ट राख्नु भएको रहेछ होइन, किताब आउँछ त्यो कुरा, नारायण गोपाल अङ्कलले नै एकदम ड्यासिङ मान्छे, निरर मान्छे भनेर भन्नुहुन्थ्यो अरे। भनेपछि त्यो उहाँलाई नराम्रो लागेपछि मैले गाली खान्थेँ, स्पष्ट अगाडि नै भन्थेँ, तर चुप लाएर बसेको भएर मौन स्वीकृति भन्छ नि, अथवा मौन त्यसलाई के भन्ने, एउटा प्रशंसा, मौन प्रशंसा थियो बुवाको त्यो।
जस्तो अब तपाईँहरूको बुवाको अब यो जीवनको यो कष्टकर समयको होइन, अनि अन्तिम समयको कुराहरू धेरै तपाईँले बोलिसक्नुभयो, त्यस कारणले म त्यतातिर जान चाहन्न, धेरै इन्टरभ्यूमा तपाईँले भनिसक्नुभयो होइन, त्यस कारणले म त्यतातिर जान चाहन्न। मलाई सोध्न मन लागेको चाहिँ त्यस्तो बुवाको अन्तिम इच्छा होइन, जुन त्यस्तो कुनै अन्तिम इच्छा छ बुवाको, जुन तपाईँहरूले आफ्नो जिम्मेवारी ठान्नुभएको छ, पुरा गर्ने जिम्मेवारी ठान्नुभएको छ?
छ बुवाको दुईवटा इच्छा, इनफ्याक्ट तिनवटा इच्छा छ होइन।
तिनवटा
एउटा चाहिँ बुवाको मेरो चलचित्र फेरि सबले हेर्न पाउनुपर्छ देश विदेशमा बस्ने नेपालीहरूले सधैँ हेर्न पाउनुपर्छ भन्छन्थ्यो होइन।
त्यो सहित त चारवटा होला, त्यो सहित चारवटा हो।
अनि त्यो भएको कारणले गर्दा हामी त्यसमा चाहिँ काम गरिरहेको थियौँ। गर्दा गर्दै बुवा बिरामी पर्स्यो, बुवाले क्रममा छ।
त्यो पहिलो इच्छा फुलफिल हुने क्रममा छ भनौँ न, 50-7 गते
अब दोस्रो इच्छा भनेको बुवाको किताब, मेरो किताब, मेरो त्यो जुन चाहिँ चलचित्रमा सबै सम्पूर्ण समावेश हुन नसकेका चिजहरू किताबमा आत्मकथामा आउनुपर्छ भनेर त्यो चाहिँ लगभग लेखिरहेको छ, त्यो पनि अन्तिम चरणमा छ, त्यो पनि हामी पुरा गर्छौँ।
आत्मकथा
र अर्को बुवाको नामको एउटा चोक शालिग बन्नुपर्छ ललितपुर महालक्ष्मी स्थान वडा नम्बर 14, हामी जहाँ जन्म्यौँ त्यो ठाउँमा भन्ने बुवाको ठुलो, मेरो पनि
भक्तराज चोक,
भक्तराज आचार्य चोक,
भक्तराज आचार्य चोक भन्ने होस् भन्ने बुवाको ठुलो इच्छा छ र त्यसमा पनि हामी लागि परिरहेछौँ।
भक्तराज आचार्य चोक।
किनभने बुवाको एउटा इच्छालाई, अन्तिम इच्छालाई चाहिँ त्यहाँ भइदियो हुन्थ्यो मेरो, अथवा त्यहाँ चाहिँ दियो भने राज्यले सँग बुवाले कहिले पनि सेवा सुविधा अन्य हिसाबमा बुवाले लिसेन, एउटा जागिरीको हिसाबमा रेडियो नेपालले बुवालाई बुवाको अन्तिम अवस्थासम्म एउटा पाइरहेको पेन्सन दियो होइन, त्यसको लागि हामी रेडियो नेपालप्रति कृतज्ञता आभार व्यक्त पनि गर्छौँ। तर जुन चाहिँ पोलिटिकल्ली हुनुपर्ने चिजहरू होइन चाहिँ नभएको कारणले गर्दाखेरि भएन। तर पनि राज्यबाट चाहिँ मलाई चाहिँ त्यो मेरो एउटा भइदियो हुन्थ्यो भने चाहिँ बुवाको भनौँ न लास्ट विस भनौँ, अन्तिम इच्छा भने जस्तो थियो। र त्यो पनि सत्य र हामी जीवित रहनेजेलसम्म हामी त्यसलाई प्रण गरिरहेछौँ। हामी मात्र होइन, हाम्रा सम्पूर्ण सङ्गीतका सङ्घहरू, चलचित्रका सङ्घहरू, हाम्रो टोलवासीहरू, हाम्रो स्थानीय सरकार सबैले हामीलाई साथ दिन्छु भनेर भनिरहनु भएको छ। केन्द्रीय सरकार हो सबैले, हामी त्यसलाई पनि पुरा गर्ने प्रयत्न गर्छौँ।
त्यो र अनि अन्तिम एउटा चाहिँ यो जुन कपिराइटको कुराहरू छ नि, बुवाको गीतहरू कपिराइट जुन नेपालमा एउटा आफैमा पनि विवादास्पद रूपमा अनि एउटा धमिलो पानी छ नि त, पानीमा अथवा कुहिरोको काग जस्तो भइरहेको छ, त्यो कपिराइटको मुद्दाहरू पनि त्यो क्लियर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि बुवाले बार बार हामीलाई उठाइसिन्थ्यो क्या त्यो प्रश्नहरू। तिमीहरू गो गर्न कपिराइट रोयल्टीको कुराहरू मैले अहिलेसम्म पाएको छैन, मेरो त्यत्रो रोयल्टी गीतहरू होइन त्यत्रो बिक्री भइरहेछ।
बुवाले के भन्छन्थ्यो भने कुनै पनि स्रष्टा, मेरो मात्र होइन, बुवाले आफ्नो कुनै पनि स्रष्टा इन्क्लुडिङ बुवाले भन्ने गर्दाखेरि भनौँ न अब नारायण गोपाल अङ्कल भयो, अमर गुरुङ अङ्कल भयो, गोपाल योन्जन अङ्कल भयो, जो पनि स्रष्टाहरूको, नातिकाजी अङ्कल भयो, प्रेमध्वज अङ्कल भयो, कुनै पनि स्रष्टाको, फतेमान अङ्कल भयो होइन, कुनै पनि स्रष्टाको सृजनाहरूलाई कुनै बिचौलियाले आजीवन खाइरहनु हुँदैन।
अङ्कल, फतेमान अङ्कल, बुवाको त साथी एकदम मिल्ने,
कि त त्यो कुनै स्रष्टाले जीवित अथवा स्रष्टाको सम्बन्धित हकवालाले प्राप्त गर्नुपर्छ। एउटा स्रष्टा मर्दाखेरि चाहिँ सिटामोल पनि किन्ने पैसा नभइकन ज्वरो आएर मर्ने, अनि बिचौलिया चाहिँ अनमोल हो होइन।
अनमोल हुने, उता सिटामोल छैन यता चाहिँ अनमोल छ क्या, स्रष्टाको सिटामोल छैन, बिचौलिया अनमोल छ।
त्यसमा आवाज उठान तिमीहरू, किन नगरे तिमीहरूले, बोल्न तिमीहरू, किन तिमीहरू यस्तो भन्नु हामीलाई जग्गाएको हामी त्यसमा पनि बोलिरहेछौँ।
मैले अहिले पनि भनेँ नि, बुवाको स्वभावै यस्तो थियो कि विद्रोही एकदम त्यो ऊ स्वभाव क्या।
र
म बुवाले त्यही भन्छन्थ्यो, म अहिले बिरामी नभएर हिँड्न सक्ने, खाएर भात खाएर म बाहिर आउन सक्ने भएको भए म लिड गर्थेँ यो तिमीहरूको आन्दोलन जुन हामी हिँडिरहेछौँ नि, लक्ष्मण शेष, चेतन सापकोटा, हरि लम्साल, सुरेश अधिकारी, महेश खड्का, सत्य-स्वरूप, बसन्त सापकोटा, राजन निशान, अष्ट लामा, बसन्त विद्यासी थापा, हामी लगायत हामी महेश आचार्य, हामी लडिरहेछौँ, हामी अगाडि बढिरहेछौँ नि। योमा चाहिँ हामीलाई एउटा ठुलो एउटा लिडर के, leader knows the way, shows the way and goes the way भन्छ नि, त्यो लिडरको खाँचो थियो। त्यो चाहिँ बुवा चाहिँ महसुस गर्छौँ क्या, किनभने त्यो ड्यासिङ,
अब त्यो खास भन्यो भने आफूले चाहिँ खाना,
जबकि हालाकि हाम्रो यादव अङ्कल हुनुहुन्छ होइन, यादव खरेल अङ्कल पनि हामीलाई एकदम
यादव अङ्कल चाहिँ एकजना यादव खरेल अङ्कललाई हामीले एउटा हाम्रो अभिभावकको रूप, यादव अङ्कलले हामीलाई धेरै नै होस्टेमा हैँसे गर्नुहुन्छ अथवा अङ्कलको छत्र छायामा हामी बस्न पाछौँ। अब बुवाको अब भनौँ न 30-35 वर्षदेखि एउटा बेडमा बसिरहेको मान्छे होइन, खाना पनि नमिलेर बाहिर निक्लिनु पनि कहिले पनि ननिक्लिने मान्छेमा त त्यो यार सम्पूर्ण स्रष्टाहरूले रोयल्टी पाउनुपर्छ अथवा कुनै बिचौलियाले चाहिँ नि गलत फाइदा लिएर खानु हुँदैन भन्ने हुटुटु थियो भने बुवालाई राम्रो भइदियो, बुवा कसरी लिड गर्छिन्थ्यो होला कि। हाम्रो त्यो एउटा ठुलो उत्तरदायित्व पनि छ सत्य र मेरो, ताकि बुवा जस्ता धेरै हाम्रा अङ्कल रूपी बुवाहरू, सिनियर कलाकारहरूको रोयल्टीहरू अथवा उहाँले पाउनुपर्ने आर्थिक अधिकारहरू, नैतिक अधिकारहरू हामी चाहिँ राम्रो तरिकाले उहाँहरूको समक्ष पुर्याउन सकौँ र हामीभन्दा पछाडि आउने भावी पुस्ताहरूले एउटै गीत गाउँदाखेरि त्योबाट चाहिँ लङ टर्म पैसा पाइरहन् अथवा आर्थिक रूपमा सम्पन्न भइरहन् भन्ने हाम्रो चाहिँ एउटा दृढ प्रतिज्ञा पनि छ र त्यसमा हामी अगाडि बढी पनि रहेछौँ, बढ्छौँ पनि।
अब आचार्यतिर नि जाउँ फेरि होइन। जस्तो आचार्यमा दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की तिनैजना भर्सटाइल अभिनेताहरूको अभिनय छ।
13 वर्ष अगाडि त्यति बेला उहाँहरू चाहिँ अहिले जस्तो चर्चित हुनुहुन्थेन र अहिले जस्तो महँगो पनि अभिनेता हुनुहुन्थेन। त्यति बेला चाहिँ उहाँहरू तपाईँको यो आचार्य भन्ने फिल्मसँग जोडिनु भएको रहेछ। कसरी जोडिनु भएको थियो, के त्यो कसरी उहाँहरूलाई लिनु भएको थियो त्यति बेला ठ्याक्कै?
सौगातको कागबेनी रिलिज भइसकेको थियो, दयाको त्यो दासढुङ्गा रिलिज भइसकेको थियो, विपिनको चाहिँ थिएन। विपिनको चाहिँ फर्स्ट मुभी हो। विपिनको इनफ्याक्ट अडिसन नै स्वरूपले लिएको हो, अडिसन नै दिएको उसले।
भन्दा अचम्म लाग्छ होला है।
ए तपाईँले विपिन कार्कीको अडिसन लिनुभएको?
म विपिनको, हामी तिनजना थियौँ, प्रशान्त, सौगात र म बसेर अडिसन लिएको। धेरैजनाको लियौँ त्यहाँ, त्यो एउटा सिनमा आउँदा विपिन अडिसन दिन आएको थियो, आशान्त, धेरैजना गजब गजबको एक्टरहरू आउनुभएको थियो।
आशान शर्मा पनि आएको थियो कि
अनि मैले विपिनको त्यहाँ जुन त्यो चिज दिएको थियो, सौगात यो गर्नु तपाईँ भनेर भन्दाखेरि उसले एउटा सिक्वेन्स दिएको थियो, उसले जुन गरेको थियो विपिनले, ओहो मलाई त्यति बेला लागेको थियो यो मान्छे नेपालको एउटा गजबको
एउटा सिक्वेन्स दिएको थियो,
एक्टर हुन्छ,
एक्टर हुन्छ भनेर म विपिनलाई भेट्दा पनि भन्छु, बेला बेलामा भन्छु, ए विपिन यार यस्तो गर्यो थियो मान्छेले, सर्ट पिरियड भए पनि यस्तो गरेको थियो। अनि हुन्छ नि त्यसको लागि चाहिँ त्यो चिजको प्रत्यक्षदर्शी साक्षी बन्न पाएकोमा मलाई गर्व छ। किनभने सौगात मल्ल आफैमा कास्टिङ डिरेक्टर आफै पनि गजबको एक्टर
कास्टिङ डिरेक्टरै हो नि सौगात त।
एक्टर
हामीले पाएको हाम्रो युगको,
फेरि मलाई क्र्यास कोर्स गराउनलाई राखिएको हो सौगातलाई,
होइन। अब भनौँ न सौगातको यस्तो फ्यान हो हामी, होइन, कुरै छोड्नु
मलाई साध्नलाई।
हो नि, उहाँ बुलन्द अभिनेता हो नि,
है, बुलन्द अभिनय उसको क्यारेक्टराइजेसन।
एकदम एकदम ऊबाट त मैले धेरै कुरा सिकेँ, मेरो गुरु समान हो
अब त्यसमा चाहिँ जति पनि होइन, जति पनि एक्टरहरू हुनुहुन्छ, जस्तै दयाको कुरा
हो नि।
दया।
नगरौँ, दया भने पनि एउटा नेपाली चलचित्रलाई होइन यो व्यस्त यो लेभलसम्म लिएर आउनको लागि दुःख गरेर आएर एउटा कन्सिस्टेन्सी राखेर आफ्नो चिजलाई होइन, बानी व्यवहार थियो, गति र मति दुइटै ठिक छ क्या दयाको, क्या गजब छ नि होइन।
उहाँ त अहिलेको सबैभन्दा व्यस्त अभिनेता नै हुनुहुन्छ। हो
पहिला भेट्दा दया जस्तो भेट्छु, अहिले पनि त्यस्तै देख्छु म।
हो, केही परिवर्तन छैन।
पहिला भेट्दा सौगात जस्तो सौगात देख्छु त्यही सौगात देख्छु
दयासँग त एउटा अचम्मको संयोग रहेछ अहिले अनिल, मैले ठ्याक्कै अहिले नै सोचेको क्या। मैले जम्मा अहिलेसम्म 5वटा मुभी गरेको छु होइन, 3टामा त दया रहेछ क्या, दया र मैले नै गरेको छु। मैले सबभन्दा बढी जस भनौँ न खेलेको भने एउटा आचार्य भइहाल्यो, कर्कश भइहाल्यो, अनि अस्ति भर्खरको मनसरा होइन। भनेपछि अब त्यही 7.5 र कुनमा मात्रै बाँकी भयो, हैरानमा मात्रै।
होइन। त्यसमा पनि अब जस्तै भनौँ न अरू सपोर्टिङ एक्टरहरू पनि अरुणा कार्की होइन, ओहो सुनिल दाई, अनि अब भनौँ न पुष्कर गुरुङ दाई, विजय विश्वट दाई, के अरे सरिता गिरी होइन, रामबाबु रेग्मी, के अरे प्रकाश दाई, प्रकाश हाम्रो प्रकाश घिमिरे दाई होइन।
सुनिल दाई, सुनिल पोखरेल, रामबाबु रेग्मी, प्रकाश घिमिरे दाई,
अब अहिलेको एकदमै हरेक क्यारेक्टरमा उहाँहरूलाई खोजिने होइन। अरू हाम्रो अर्को धीरेन्द्र प्रेमर्षि दाई होइन, विभिन्न मैले कतिको नाम छुट्याएँ होला, मलाई झला छ, तर सरिता गिरी भने मैले सरिता होइन।
सरिता गिरी।
अब ओहो उहाँहरू भने त अब कस्तो भने उहाँहरूको सँग त बस्न पाउँदाखेरि पनि अभिनयको केही चिज सिक्न पाइन्छ नि हामीले त होइन, हाम्रो लागि त त्यो कुराको हुन्छ। र अहिले उहाँहरूले आफ्नो यस्तो एउटा स्थान, एउटा यस्तो छवि बनाइसक्नु भएको छ कि क्या खुसी लाग्छ। अब मलाई भने म विपिन कार्कीको अडिसन मैले ल्याएँ भनेर भन्दाखेरि मलाई गर्व फिल हुन्छ होइन, विपिन त्यो लेभलमा पुगिसक्यो, गजब
खुसी लाग्छ।
त्यति बेला तपाईँले त्यति बेलै त्यो देखेको विपिन त आज सब पुरा भयो।
भयो नि। किनभने म अभिनयको चस्का त मसँग पनि थियो नि, म अब
विपिन चाहिँ विपना भयो।
त्यही त हो, विपिन।
विपिनको त्यो चिज जुन देखाएको थिएँ, अब त्यो अभिनयको चस्का त मसँग पनि थियो नि, म पनि अभिनयलाई अब पछि
तपाईँले त्यति बेलै विपिनको भविष्य देख्नु भएको थियो, त्यो एउटा अडिसनमा एउटा सिन मात्रै भएर।
देखाएको थिएँ, यो मान्छे चाहिँ धेरै माथि जान्छ अथवा यो मान्छेमा यो एक प्रकारको क्यारेक्टर छ।
अनि मैले दयामा पनि देखाएको थिएँ त्यो चाहिँ, दयामा पनि मैले किनभने सौगातको चाहिँ सोलो एउटा त्यो फिल्मै हेरिसकेको थिएँ मैले दयाको हेर्न पाएको थिइनँ।
होइन। इनफ्याक्ट सौगातको त हामीले धेरै प्ले हेऱ्यौँ नि,
कागबेनी प्ले हेऱ्यौँ होइन, मैले कागबेनी नै हेरेँ दया र निमा रुम्बाको, एकदमै मन परेको थियो यो मान्छे त। प्ले नै अब कति धेरै नाटक प्रज्ञा प्रतिष्ठानमा। तर दया जुन आइरहेको थियो त्यो आउँथ्यो, सधैँ आउँथ्यो, बसिरहन्थ्यो, कुनामा उभिरहन्थ्यो। अनि फेरि पछि हाम्रै प्रिय बहिनी गायिका बेनुका राईसँग विवाह भयो उसको होइन। अब एउटा म्युजिकल फ्यामिली, एउटा म्युजिकसँग रिलेटेड प्यारी बहिनीसँग विवाह। अनि दया र स्वरूप र मेरो त अब यस्तो त्यो सम्बन्ध एउटा बन्डिङ छ कि होइन, जिस्किने एउटा थेगो छ हाम्रो त, भेट्यो भने आछु याउले भन्छ, उहाँ उसले पनि आछु याउले भन्छ त्यो कर्कसको बेलाको। अनि त्यो कुराले गर्दा दयामा पनि मैले देखाएको थिएँ, यसले जुन विपिनमा देखाएको थिएँ मैले विपिनलाई चाहिँ बरु ठ्याक्कै याद गरेको थिइनँ। दयालाई चाहिँ यो मान्छे पनि एकदमै माथि जान्छ, सधैँ आएर बस्थ्यो क्या, सिन्सियर क्या, एकदम आएर बसिरहन्थ्यो, आफ्नो कामप्रति जिम्मेवार थियो।
सौगात त भइ नै हाल्यो, उसको त कुरै नगर। मैले भने गुरु उसोबाट त म प्रत्येक पल 3 महिना म उसँग एउटै रुममा सेयर गरेको, एउटै बेडमा सुत्थ्यौँ हामी, किनभने ऊ त जहाँ पनि हुन्थ्यो नि त। फिल्म 4 महिना सुटिङ भएको, 4 महिना फिल्म सुटिङ भएको आचार्य 120 दिन, भनेपछि 90 डेज त अब म उसँगै जहाँ जहाँ जान्छौँ हामी, सिक्किम जहाँ सुनिल पोखरेल दाई, बाफ्रे।
सुनिल पोखरेल दाई भनौँ न, इनफ्याक्ट होइन, त्यत्रो ग्रेट एक्टर दाईले एउटा हाम्रो लागि सानो रोलको लागि, रोल त सानो ठुलो त हुँदैन कुनै पनि, त्यो पनि हामीले गरेको त्यो प्रस्तावलाई हार्दिकताका साथ स्वीकार गरिदिने। अब
तर यो नयाँ कुरा नि, यो कहिले पनि है कुनै भएको छैन। अनिलले जस एउटा कस्तो मजाको अर्कै कस्तो मजा आयो क्या कुरा गर्ने, मजा लागिरहेको क्या।
मैले किन भन्न पनि मन लागिरहेको थियो क्या कति जस्तो सौगातसँग थ्याङ्कफुल हुने हामी, दयासँग थ्याङ्कफुल हुने, विपिनसँग थ्याङ्कफुल हुने होइन। अनि उनीहरूको मेहनतले गर्दा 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 उनीहरू आज होइन, उनीहरू जति पनि हामीले नाम लियौँ कलाकारहरूको, उहाँहरूले एउटा नेपाली चलचित्र उहाँहरू बिना अहिले चाहिँ अपुरै छ। कोही न कुनै न कुनै क्यारेक्टर हामीले जो जसो नाम लियौँ त्यो कुनै न कुनै चलचित्रमा हुन्छन् यार, नभएको चलचित्रै छैन।
छैन छैन।
त्यस हिसाबमा चाहिँ अब हामी भाग्यमानी हौँ हामीले।
हो, त्यही त, त्यही समयमा तपाईँले त्यो फिल्ममा जोडेका सबै कलाकारहरू नै अहिले अब यो फिल्ममा अहिले चलेका फिल्महरूमा यिनी कलाकारहरू छन्
हो नि,
15 वर्ष अगाडि
नि।
अनि हामीलाई चाहिँ त्यो उहाँहरूको पनि अदृश्य रूपमा साथ सहयोग आशीर्वाद मिलेको त्यसरी लिन्छु म त त्यसलाई।
हो, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ एउटा जस्तो बुवाले नै गाउनुभएको गीत सुनौँ न,
कुनै फरमाइस छ?
बुवाले नै गाएको मुटु जलिरहेछ भयो नि,
कुनै सुन्न मन लाग्छ?
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। धन्यवाद।
म त तपाईँको पनि आउँछ होला भनेर सुनिरहेको थिएँ।
यो पछि सत्यले नै गायो भएर मैले सत्यलाई पुरै बुवाको अर्को एउटा मलाई राम्रो लाग्ने गीत सुनाउँछु है।
ए हस् हस्।
प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, रुझेका परेलाहरू मैले कहिले ओ भानो देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। Thank you.
जाँदा जाँदै अब आचार्य किन हेर्ने एकचोटि
आचार्य हेर्ने नै होइन भन्छु म त, आचार्यलाई महसुस गर्ने हो होइन।
महसुस गर्ने हो कि मिठो।
अनि महसुस चाहिँ गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई, आफैलाई महसुस हुन्छ, महसुस गर्नुपर्छ भने महसुस हुन्छ। र बुवाको जिन्दगी त भइ नै हाल्यो, साङ्गीतिक जीवन, त्यो बाहेक पनि जीवनलाई चाहिँ जिउन सहज बनाउँछ जस्तो लाग्छ आचार्यले। जीवनमा धेरै दुःख पीर फ्रस्ट्रेसनहरू छ अहिले, अब होइन, एन्जाइटी भन्ने छ, डिप्रेसन भन्ने छ, त्यस्तो चिजहरूबाट चाहिँ टाढा रहनुपर्छ। बुवाले अघि भनेको कुराहरू, जीवन मान्छे भएर जन्मिनु नै बेकार छ भनेको कुरा रोगहरूले गर्दा पनि हो कि मलाई फिल हुने। आजकल धेरै रोगहरू आयो, मानसिक रोगहरू बढी आएछ, त्यसले गर्दाखेरि चाहिँ सङ्गीतलाई सुन्ने पनि बानी बसाल्नुपर्छ, किताब पढ्ने बानी बसाल्नुपर्छ, चलचित्र हेर्ने पनि बानी बसाल्नुपर्छ। त्यो पनि हो, चलचित्र हेर्ने बानी पनि बसाल्नु पर्यो र बुवालाई फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो। र जिन्दगीमा फ्रस्ट्रेसन आफूलाई आफैलाई सकाउँ भन्ने कुनै क्षण आयो भने पनि बुवालाई सम्झिनु पर्यो। ओहो यार भक्तराज आचार्य,
उहाँले त आत्महत्या पनि गर्ने सोच्नु भएको थियो नि जीवनमा कुनै बेला,
सोच्नु भएको थियो, भक्तराज आचार्य त बाँचेको थियो यार, 35 वर्ष एउटै कोठामा 30 वर्ष दुध खाएर, बाफरे म त के यार, मलाई प्रेरणा, एकदम ठुलो प्रेरणा, प्रेरणादायी चलचित्र, त्यसको लागि पनि
प्रेरणा पनि हो एउटा।
जीवन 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 जिउन
फ्रस्ट्रेट मान्छेहरूलाई, जीवनदेखि फ्रस्ट्रेट मान्छेहरूको लागि भक्तराज आचार्यको जीवन एउटा प्रेरणा पनि हो।
एकदम एकदम एकदम
श्रद्धेय।
ठुलो प्रेरणा, प्रेरणा।
एभ्री अर्को सेकेन्ड अर्को नेक्स्ट डोर तपाईँले फ्रस्ट्रेसन देख्नुहुन्छ क्या अहिले, मानसिक, शारीरिक होइन, हरेक चिजमा क्या, तपाईँको आर्थिक, सामाजिक, व्यक्तिगत,
हो, जताततै छ।
राजनीति,
राजनैतिक, सबभन्दा बढी फ्रस्ट्रेसन त राजनीतिक फ्रस्ट्रेसन छ नि।
हो
हेर्नु त कति युवाहरू दैनिक कति युवाहरू विदेशिन्छन्, कतिजना तपाईँ एयरपोर्ट जानुहोस्, एयरपोर्टमा तपाईँले लसको हामीले कति सामाजिक सञ्जालहरूमा तस्बिरहरू देख्छौँ होइन, केले गर्दा त वितृष्णा होइन त त्यो फ्रस्ट्रेसन।
एयरपोर्ट जानुपर्छ, थाहा हुनुपर्छ।
त्यही भएर जीवनलाई जिउनको लागि पनि होइन, सानो सानो चिजमा वितृष्णा जीवनमा नल्याउनको लागि पनि आचार्यलाई महसुस गर्नुपर्छ। किनभने सानो चिज एउटा चिङ्गारी भन्छ, एउटा सानो झिल्कोले नै सबै चिजलाई सघा पार्न सक्छ भन्ने जस्तो, अथवा कुनै पनि सानो चिज पनि प्रेरणाको स्रोत हुनसक्छ। झल्यास परेपछि ओहो यार भन्ने एउटा चाहिँ आत्महत्या गर्न गइरहेको मान्छेलाई सानो चिजले ठ्याङ्ग एक सेकेन्ड हान्दाखेरि उसले आफ्नो जीवनप्रतिको उसको मोह बढ्न सक्छ नि भने जस्तै आचार्यलाई महसुस गर्दाखेरि चाहिँ जीवन भनेको एउटा अमूल्य चिज हो, यसलाई त्यत्तिकै जस्तो दुःख कष्ट जस्तो पीर वेदना त कसलाई छैन र, जन्मिसकेपछि त्यसलाई जीवन निर्वाह गर्नुपर्छ क्या, दुःखलाई पनि निर्वाह गर्ने क्या, सुखलाई पनि निर्वाह गर्ने, त्यही चिज हो।
हुनु नहुनु जन्मिनै सक्यो, सकिसकेपछि त।
हुन्छ, यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। फिल्म सफलताको शुभकामना पनि।
Thank you Anil, thank you. Anil एउटा आफैमा एउटा अलिक गहिराई, अलिक फरक हिसाबले कलम चलाउने प्रश्नहरू पहिल्यैदेखि अनिलसँग म अलि प्रभावित नै छु। त्यसले गर्दाखेरि यो आजको अन्तर्वार्ता पनि फरक भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही डर लाग्छ क्या अनिल, पछिल्लो समयमा फिल्मको प्रमोसनहरूमा, एल्बमको प्रमोसनमा हेर्दाखेरि त्यही रिपिट भइरहेको हुन्छ क्या, प्रश्न र उत्तर होइन।
हो
भात खायो भनेपछि हामीले खाएँ भन्ने नै हो नि, भात खायो भनेर म उता गएर आएको भन्न त मिल्दैन, प्रश्नले नै हामीलाई डोर्याउँछ, इन्टरको भित्रको भ्यू लिने हो नि त हाम्रो।
हो,
त्यसले गर्दाखेरि यो फरक कता कस्तो मजा आयो क्या, मजा लाग्यो क्या, मजा त्यो भावुक पनि भयो भइयो, एउटा एकदम खुसी लाग्यो, मजा आयो यो समय। मलाई लाग्छ हाम्रो दर्शकहरूले पनि एकदम इन्जोय गर्नुभयो होला यो इन्टरभ्यू, र स्पेसली सूत्र इन्टरटेनमेन्ट अनिल,
Sutra TV, Sutra news.
र स्पेसली सूत्र टिभी, सूत्र न्युज, अनिल यादव र हाम्रो प्रिय भाइ केशव खड्का र हाम्रो क्यामेरा पर्सन भाइ र तमाम जति पनि हामीलाई हेरिरहनुभएका तमाम हाम्रा भगवान रूपी दर्शकहरूलाई एकदम हृदयदेखि नै हाम्रो आभार छ। र यही असार 7 गते अर्थात् जुन 21, अर्को महत्त्वपूर्ण कुरा अनिल, जुन 21 वर्ल्ड म्युजिक डे हो।
हो,
वर्ल्ड म्युजिक डेको दिन म्युजिकको त्यत्रो ठुलो भेटरान एउटा ठुलो रिलिजको दिन चाहिँ पर्न गयो।
ए यो खास रिलिजको संयोग हो यो।
मलाई थाहा थियो, मेरो वाइफले अस्ति अनिताले त्यो दिन त वर्ल्ड म्युजिक डे रहेछ नि त जुन 21 हाम्रो बुवाको फिल्मको दिन भनेर भनिन्, सम्झाइन्।
संयोग।
अनि ओ यार मलाई बाफ्रे त्यत्रो ठुलो म्युजिकको 13 वर्षपछि रिलिज वर्ल्ड म्युजिक डेको दिन पर्न गएछ क्या। हामीले त नेपाली डेट हेर्छौँ नि त, असार 7 भन्ने हेर्छौँ नि त, अङ्ग्रेजी हेर्दैनौँ नि त।
हो हो,
अङ्ग्रेजी वर्ल्ड म्युजिक डे त अङ्ग्रेजी पर्छ जुन 21, अनि जुन 21 को दिन चाहिँ पर्न गएछ। त्यत्रो वर्ल्डकै म्युजिकको एउटा हाम्रो नेपालको तर्फबाट भेटरान एउटा लेजेन्डरी सिङ्गर कम्पोजरको। त्यसले गर्दाखेरि सबैजनाले गएर आफ्नो उसमा मलाई लाग्छ देश विदेशमा पनि लाग्ने नै छ, घर छेउको हलहरूमा गएर असार 7 गते वर्ल्ड म्युजिक डे जुन 21 को दिन गएर हेरिदिनु होला भनेर हृदयदेखि नै हामीले बिन्ती बिसाउन चाह्यौँ।
Thank you, thank you, दुवैजनालाई धन्यवाद।
Thank you so much. Thank you.
Thank you.